This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio.
उसको नेपाली र उसको इङ्ग्लिस सुन्दाखेरि उसले नेवार बोल्छ जस्तो लाग्दैन थियो मलाई, होइन?
मेरो छोराको लागि भन्यो भने चाहिँ मैले जे पनि गर्न सक्छु।
I think उसँग कति फ्लज होला, तर त्यो फ्लज नै मेरो लागि एउटा लाइफ भइसक्यो कि।
Life is a struggle, we never happy. हामीलाई यो पनि चाहिने, त्यो पनि चाहिने।
अनि आफ्नो लाइफलाई चाहिँ कहिले पनि कम्पेयर गर्नु हुँदैन अरूको लाइफसँग।
एक्ज्याक्टली।
मैले चाहिँ जहिले पनि यो सिकेको छु कि काम भनेको सानो ठुलो हुँदैन, होइन?
सो हेलो गाइस, के छ हालखबर तपाईँहरूको?
सब ठिकठाक।
तपाईँको के छ?
ठिकठाक, सब ठिकठाक।
सब ठिकठाक भन्दा पनि अब पायलदीको चाहिँ अलिकति स्वर अलिकति ऊ भइरहेछ, होइन?
स्वर सुकिरहेछ अहिले।
स्वर सुकिरहेछ, किन भन्दाखेरि अब अस्ट्रेलियाबाट आउनु भएको छ, नेपालको अलिकति वेदरले गर्दाखेरि पनि, पोल्युसनले गर्दाखेरि पनि त्यो चेन्जेस पनि हुन्छ नि त।
वेदर चेन्ज अनि एक्जसन, होइन, त्यही भएर होला सायद।
अब किनभने अस्ट्रेलियामा गर्मी भइरहेको बेलामा यहाँ विन्टर हुन्छ, होइन? यहाँ विन्टर भइरहेको बेलामा त्यहाँ समर हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि यहाँ आउँदाखेरि अलिकति धेरै जस्तो मान्छेहरू चाहिँ बिरामी परि नै रहेको हुन्छ कि।
हो, त्यो त।
है।
त्यो चाहिँ
सो दाइ, के छ हालखबर तपाईँको चाहिँ?
सब ठिकठाक, सब ठिकठाक। आज यसो आफ्नै बुढीसँग यसरी बसेर कुरा सुरा गर्न पाएँ, एकदम खुसी लागिरहेछ। धन्यवाद।
किन यसरी कुरा गर्दैन तपाईँहरू एकदम फर्मल्ली?
होइन, हामी यसरी फुर्सद पाएको छैन, लिटरली फुर्सद पाएको छैन।
पाइरहेको छैन है।
उसलाई अब भेट्ने नै, किनभने माइत बसिरहेछ, अब म यता बाबु त बसिरहेछ धेरै। आज यहाँ गफ भइरहेछ हाम्रो।
सो नेपाल चाहिँ अब कति डेजको लागि, कति ड्युरेसनको लागि आउनुभएको थियो तपाईँहरू?
अलमोस्ट 4 विक्स। अब सिद्धिन लाग्यो, जान लागिसक्यो हामी नेक्स्ट विक।
4 weeks. ओके, सो अब घरको फ्यामिली फङ्सन्सहरूको लागि चाहिँ तपाईँहरू आउनुभएको थियो?
हाम्रो छोराको चाहिँ श्रामणेर गर्नको लागि आएको, लास्ट विक गऱ्यो, सिद्धियो, राम्रो भयो। अनि मेरो भाइको पनि छोरीको पनि थियो, सो लट अफ फङ्सन्स थियो यसपालि।
अनि हाम्रो एकदम मिल्ने साथी, सिडनीबाट सँगै आएको साथी, उसको पनि व्रतबन्ध।
छोराहरूको।
ओरिजिनली चाहिँ हामीले सँगै प्लान गरेको थियो कि उसको दुईवटा छोरा चाहिँ हाम्रो सास भयो, अनि सँगै आएर व्रतबन्ध गर्ने भनेर प्लान गरेको, अनि त्यही सक्यो।
ए, सो सक्यो।
सिरला।
सो तपाईँहरूले अब जस्तै कतिजनाले त अस्ट्रेलियामा नै गर्नुहुन्छ नि त, अब कतिजनाले चाहिँ अब बाहिर अब आउट अफ कन्ट्री नै बसिरहेको छ भने चाहिँ अब त्यही नै काम भइरहेको छ, अब यहाँसम्म आएर किन पैसा खर्च गर्ने, त्यही नै सकाइदिउँ न भन्ने हुन्छ नि त। सो तपाईँहरूले चाहिँ किन प्लान गर्नुभयो नेपालमै आएर गर्ने भनेर?
सो हामी चाहिँ बुद्धिस्ट स्टाइलले गर्ने हाम्रो थियो, होइन, जस्तो श्रामणेर भनेर। अनि उहाँको सरुणको बुवाले चाहिँ यहाँनिर हाम्रो यहाँनिर बिहार छ, होइन, सो त्यहीँनिर गर्ने हाम्रो इच्छा थियो। अनि प्लस मेरो मम ड्याड, मेरो दिदी, मेरो भाइ सबैजना आउने एउटा रियुनियन टाइप पनि भयो। र प्लस अब नेपालमा गर्नुको एउटा भनौँ न चार्म नै अर्को हुन्छ, यहाँ मनाउनु अनि यहाँको साथीभाइहरूसँग सेलिब्रेट गर्नु। सो त्यही भएर हामीले चाहिँ नेपालमै गर्ने सोचेको थियो।
प्लस बाबुलाई पनि यहाँ ल्याएर he needs to understand उसको कस्तो भने रुट्सहरू कस्तो छ हुन्छ नि, त्यो सेलिब्रेसनहरू कस्तो हुन्छ त्यो पनि देखाउने इच्छा हुन्छ।
सो कतिको गाह्रो हुँदो रहेछ यता सबै छोडेर, हुँदैन? अब किनभने तपाईँहरू त एकदमै पिक पोइन्टमा थियो नि त, तपाईँहरूको करियरकै पिक पोइन्ट भनौँ न, होइन? सो तपाईँ अग्लिजमा हुनुहुन्थ्यो, अब एकदमै होइन आउँदै जाँदै गर्नु यो जीवनमा, that was अब हाम्रो नेसनल सङ टाइपको नै थियो नि त, होइन?
आइरहेछ नि त।
होइन, भन्न खोजेको। सो अब त्यति बेला त सबैजनाले नै अब अग्लिज ब्यान्ड भनेर नचिने कोही पनि थिएन, होइन? अब सो तपाईँ मिस नेपाल हुनुभएको थियो त्यति बेला, तपाईँको चार्म फेरि अर्कै नै थियो। दुईजनाको यो के अरे यस्तो जोडी हेर्दाखेरि त ओ वाउ सो क्युट कपल भनेर त्यति बेला कति धेरै मान्छेहरूले चाहिँ हुँदैन, ए कस्तो क्युट कपल, यस्तै खालके हुँदैन रिलेसनसिपमा बस्न पाए त कस्तो राम्रो हुन्छ भनेर पनि फर एन एक्जाम्पल पनि लिइरहेको थियो। सो त्यो सबै छोडेर चाहिँ अस्ट्रेलिया गएर बस्नुको चाहिँ रिजन के थियो?
अब मेरो कसो भने मेरो बुवा आमा दुईजना दाइ सबै उता छ। त्यो टाइममा चाहिँ हाम्रो यहाँनिर बजै हुन्थ्यो अनि कुकुर, प्रीति भन्ने कुकुर थियो, that's it. अनि त्यहाँ गए पनि म almost every year I used to come here.
कुकुरलाई हेर्न भए पनि आउँथ्यो पहिला पहिला। तर त्यही अब मेरो हाम्रो कसो भने अब सबैजना त्यहाँ भएको हुनाले चाहिँ खास गएको चाहिँ कारण चाहिँ त्यही हो। तर गए पनि अब अघि भने जस्तै अब like we had to start from scratch, from ground zero. त्यो चाहिँ अलिकति गाह्रो त गाह्रो थियो। कसो गाह्रो भन्नाले कसो भने इन अ सेन्स अब दुईजना फेमस, बाटोमा गयो भने सबैले चिन्ने, अनि अब नर्मल काम गर्नलाई पनि अब मान्छेहरूले के सोच्ला होइन, के भन्ला भनेर चाहिँ त्यो चाहिँ अलिकति भएको थियो। तर इभेन्चुली कसो भने हामी बोथ अफ अस लाइक हुन्छ नि, उसलाई पनि त्यस्तो हाइफाई त्यस्तो छैन, म पनि छैन, we are very down to earth. जतिसुकै उ गरे पनि म पनि भने म पनि काम त गर्नुपर्छ, किन त्यो फेम नगर्न सो लाइक फिड you होइन, उसले तिम्रो रेन्ट तिर्दैन, सबै तिर्दैन, त्यही भएर काम त गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ ल गर्नु त भनेर we struggle. म जाने होला, मैले पनि पहिला कामै पाएको थिएन नि, सुरुमा काम पाएको थिएन, अनि बल्ल बल्ल काम पाएँ। उसको पनि त्यस्तै हो, we had to struggle. हाम्रो स्ट्रगल चाहिँ अब यहाँबाट जाने होला चाहिँ ग्राउन्ड जिरोमा चाहिँ अहिलेको स्टुडेन्टहरू जस्तो जान्छ नि, मेरो पनि हाम्रो पनि त्यही केस थियो। The only thing was मेरो चाहिँ पिआर थियो, उसको थिएन। तर काम खोज्नेदेखि लिएर भाडा तिर्नेदेखि लिएर त्यो चाहिँ दुईजनाको एउटै थियो अब सबैको।
सो तपाईँहरूको चाहिँ फर्स्ट काम के थियो?
मैले चाहिँ म्याकडोनल्ड्समा गरेको थिएँ। म्याकडोनल्ड्स, हङ्ग्री ज्याक्स, त्यसपछि एयरपोर्टमा गरेँ। त्यस्तो त्यस्तो जस्तो नर्मल स्टुडेन्ट्सले गर्थ्यो मैले पनि त्यस्तै गरेँ।
उलिज?
उलिजमा।
उलिजमा गरेन?
उलिज चाहिँ गरेन।
गरेन तर
तिमीलाई कस्तो थाहा भने उलिज भनेर?
I mean like मेरो दिदी पनि हुनुहुन्छ नि त उता। अनि
होइन, खास त उलवोच हो नि त, त्यहाँको मान्छेहरू मात्र उलिज भन्छ त, उसले पनि उलिज दिइरहेको।
होइन, अब जस्तो भाषामा उनीहरू हामीसँग कुरा गर्थ्यो नि त्यही भाषामा, किन म दुईचोटि अस्ट्रेलिया गइसकेँ।
ए हो?
कामले नै गएको थिएँ म। अनि त्यही भएर चाहिँ अब तर त्यस्तो धेरै घुम्न चाहिँ पाएन। सो सिडनीको त्यो अर्बन एरिया, त्यो ट्रेन स्टेसन्सहरू अब यता यता चाहिँ अलिअलि चाहिँ गएको हो।
रकडेल गए?
हजुर?
रकडेल?
रकडेल गएन।
गएन?
गएन नि रकडेल।
हामी रकडेलमा बस्थ्यौँ पहिला। अर्बन त्यहाँ साथीहरू पनि बस्छ।
सो त्यहाँ चाहिँ अब अर्बनमा चाहिँ मेरो दिदी हुनुहुन्थ्यो।
ए।
सो दिदी चाहिँ त्यही बस्नुहुन्छ, अनि त्यही भएर अब मेरो खास गरी चाहिँ नेपालको श्रीपेश भनेर थियो कि एउटा सो। सो त्यसको चाहिँ विनर्सहरूलाई चाहिँ अब टुर थियो कि त्यहाँ अस्ट्रेलियामा चाहिँ थियो। सो यता सिडनीमा हुँदाखेरि चाहिँ अर्बनमै बस्यो हामी। सो 15 डेजको लागि मात्रै आएको थियो।
ए हो?
त्यति धेरै कुरा काम गएन।
को गएको थियो?
हजुर?
को को गएको?
को को गएको? मानस राई गएको थियो, मानस घले। मानस घले, अनि त्यसपछि नेपालको श्रीपेशको दुईजना विनर, अनि अर्को दुईजना हुनुहुन्थ्यो टिमबाट नै।
के मानस जज?
अँ, मानस जज हो।
अर्को को थियो जज?
फर्स्ट सिजनमा चाहिँ मानस, अनि त्यसपछि गिरिश दाई, अनि बालेन थियो।
ओ, बालेन पनि?
अँ, फर्स्ट सिजनमा चाहिँ।
फर्स्ट सिजनमा।
सो अनि सेकेन्ड सिजनमा चाहिँ त्यो के अरे मानस र ऊ गिरिश दाई त भइ नै हाल्यो।
बिजी भयो होला।
अँ, बालेनले चाहिँ अब छोडिदियो। उहाँ चाहिँ अब अहिले देश बनाउन हिँडिरहनु भएको छ।
या, अफकोर्स अफकोर्स, हामीले पुरा इन्टरभ्यू लिइरहेको छ।
अनि दोङ अहिले चाहिँ यो सिजनमा चाहिँ दोङ भनेर थियो एकजना।
ए, दोङ भाइ। त्यो भाइले किन जहिले त्यो टोपीमा तयारी हो कि के भनेर लाउँछ?
उसको गीतको नाम हो नि त तयारी।
अनि जहिले त्यो टोपी लाएर हिँड्न?
It's like अब उसको प्रमोसन पनि भयो, प्लस अब उसले त्यहीबाट नै स्टार्ट गरेको भयो, अनि it's like अब गीतहरू नै राखौँ भनेर।
राम्रो हो त्यो idea. That's what I mean, like उसले त्यो लेखेर त अहिले हाम्रो कन्भर्सेसन भयो नि त, राम्रो।
न त थाहा हुँदैन थियो नि त होइन कि ए को ए कुन चाहिँ गीत गाएको अरे यस्तो टक्क लगाएर यस्तो देखाइदियो
म पनि आउँदै जाँदै भनेर लेख्नु मलाई एउटा।
Just read this भनेर।
होइन, म पनि आउँदै जाँदै माया भनेर लेख्नु मलाई।
पायलीले चाहिँ मिस नेपाल भनेर लेख्ने।
छैन, उसले चाहिँ 04 होइन, 2004 भनेर।
2004 पुरा होइन।
होइन, उसलाई त उसको त त्यो के भन्छ त्यो तिमीले ब्युटी पेजेन्ट पाउने के हो, त्यो क्राउनै लगाइन्छ त।
तर क्राउन लगाएर हिँड्दाखेरि त अलि
होइन, बरु क्राउन त्यो क्यापमा क्राउन हाल्यो नि त।
ए अँ, त्यो गर्दा नि हुन्छ।
आज स्वर नभएर जति बोल्ने बोल।
मैले दिएँ आज तिमीलाई।
दिएँ आज।
फ्रिडम होइन।
सो how did you अब त तपाईँहरू कसरी भेट्नु भएको थियो? Let's start with the के अरे स्टोरी।
झगडा हुन्छ अहिले।
तिम्रो भर्जन बनाउनु।
होइन, तेरो भर्जन।
सो दुवैजनाको भर्जन सुनौँ न त हामी।
होइन, खास एउटै हो।
होइन, एउटै हो, एउटै हो।
हामीले चाहिँ भेटेको भनेको स्याभ, हाम्रो सम्झना अडियो भन्ने ठाउँमा हाम्रो सचिन दाई। सो उहाँसँग पनि म एकदम क्लोज थिएँ अनि ऊ पनि एकदम क्लोज थियो।
अनि हामी चाहिँ त्यो मेरो चाहिँ एउटा म्युजिक भिडियो, I think केटी तिमी भन्ने म्याट जोनको गीतको लागि आएको थियो। अनि ऊ पनि यत्तिकै आएको थियो।
केटी तिमी कति राम्रो देखेको।
त्यसको लागि कुरा हुँदै थियो अफिसमा। अनि ऊ आयो। That was the first time we met. अनि त्यसपछि त्यही हाम्रो सम्झना अडियो भिडियोको, के अरे, सम्झना स्याभकै सचिन दाईको थ्रुबाट चाहिँ हामी एकदमै भेट्थ्यो धेरै क्या, भेट्दा
हामी त्यो फर्स्ट दिनमा हाम्रो इन्ट्रोड्युस चाहिँ भएको थिएन।
अलिअलि टाइप्स।
भएको थियो।
अब किनभने मैले पनि
किनभने म त बाहिर बसेको थिएँ, मलाई याद छ होइन, म भित्र बसेको थिएँ।
मेरो लागि चाहिँ कस्तो थियो भने चाहिँ मैले आउँदै जाँदै भिडियो हेरेको थियो होइन, अनि राम्रो अब जस्तो लाइक वाउ भएको थियो होइन। अनि उसलाई जस्तो रियलमा हेर्दाखेरि पनि अब like just as a normal person like ए ऊ पो हो भएको थियो। अनि सचिन दाईले मलाई भन्नुहुँदाखेरि चाहिँ उसलाई थाहा थियो अरे कि म त्यहाँ छ, अनि त्यही भएर ऊ आएको भनेर। उसले होइन भन्छ अहिले। सो उसको चाहिँ प्लान्ड भिजिट थियो अरे त्यो चाहिँ। अनि अब उसले अहिले त्यही भएर झगडा हुन्छ हाम्रो भने उसले होइन भन्छ अहिले चाहिँ। सो तर त्यो चाहिँ भर्जन चाहिँ थियो।
सो सचिन दाईले सोध्नुपर्ने हो कि तपाईँ आफै भन्नुहुन्छ कि आफै कन्फेस गर्नुहुन्छ कि तपाईँ भेट्न नै आउनु भएको थियो भनेर?
होइन होइन, त्यो सचिन दाईलाई सोध्नुपर्छ, किनभने म हामी कस्तो हुन्थ्यो नि, त्यो हामी आर्टिस्टहरू त्यो टाइममा सबैजनाको चाहिँ त्यो मिटिङ पोइन्ट जस्तो हुन्थ्यो कि त्यो स्याब भन्ने। अनि त्यो बाटोमा गएको होला, त्यहाँ माथि स्याब छ, जाउँ त सचिन दालाई भेटौँ भनेर गएको। त्यो बुढाले के भनेको थाहा छैन।
अनि it's okay, अब डेस्टिनीमा थियो होइन, भयो।
तर मैले चाहिँ ऊ के भन्छ तिमीहरूको क्राउनिङ हुनु अगाडि मैले उसलाई चाहिँ त्यो टिभीमा चाहिँ अलिअलि देखिरहेको थियो। अनि हामी केटाहरूको पनि अब त्यो स्टुडियोमा जाने होला, यताउता जाने होला, त्यो सबैजना कन्टेस्टेन्ट आउँथ्यो नि पेपरमा। अनि कुरा हुन्थ्यो, ए यिनीहरू चाहिँ मिस नेपाल कन्टेस्टेन्टहरू। अनि मैले चाहिँ उसलाई देख्दा यो चाहिँ हुन्छ हस् भनेर मैले चाहिँ भनेको थिएँ, त्यो चाहिँ भनेको थिएँ।
सो उसले याद गरेको थियो।
अनि लाइक कन्भर्सेसनमा चाहिँ त्यो चाहिँ थियो।
जियोस्, तपाईँले याद गर्नुभएको थियो, एन्ड अफ the topic होइन। जस तिमीले पहिला मलाई याद गरेको थियौ होइन त, अनि मैले पछि तिमीलाई सोफामा लडिरहेको त्यो गीतमा याद गरेको थिएँ।
सोफामा ए आउँदै जाँदै सोफामा लड्यो भन्छ फेरि।
हाम्रो अब जस्तै 2004मा म मिस नेपाल भएको, अहिले 2024 भइसक्यो, 20 इयर्स ब्याक। अब त्यो टाइममा कस्तो अर्कै थियो नि त अलिकति, हामी ओपनली पनि आउनु सक्दैन थियो। अनि हामी कति लुकाउँथ्यो क्या, कतिसम्म त हामी लुकी लुकी भेट्थ्यो, लुकी लुकी डेटिङमा जान्थ्यो। अनि कतिचोटि खै कहाँबाट कसले देख्थ्यो, अनि हिमालयन टाइम्समा अथवा कुनै हुन्छ नि अब न्युज पेपरहरूमा चाहिँ आउँथ्यो कि हाम्रो बारेमा कि यसरी चाहिँ दुईजना चाहिँ अब हात समातेर बाटोमा हिँडिरहेको थियो भनेर कस्तो कस्तो न्युज आउँथ्यो। अहिले सुन्यो भने हाँस उठ्छ है, किनभने त्यो टाइममा चाहिँ अब अलि हुन्थ्यो नि त, लाइक अब
ला मिडियाबाट अलिकति टाढा
हुन्थ्यो, डर हुन्थ्यो। अनि हामी चाहिँ तर त्यो त्यसमा चार्म थियो, त्यो चाहिँ एकदमै त्यही नै ब्युटी थियो कि हामी चाहिँ।
हाम्रो डेटिङ स्पट पहिला पहिला त्यो सचिन दाईकै लाजिमपाटमा एउटा घर बनाएको थियो त्यतिखेर, त्यो हुन्छ नि त्यो घर भन्दा पिल्लर सिल्लर आएको, त्यहाँ माथि गएर चिप्स पिल्लर खाएर हाम्रो पिकनिक
ड्राई पिकनिक गरेर डेट गर्थ्यो।
त्यसरी पिकनिक मनाउँथ्यो हामीले।
सो तपाईँलाई चाहिँ फर्स्टमा अब उहाँसँग कुरा गर्दाखेरि चाहिँ, शरण दाईसँग कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मन परेको अब कुनै कहिलेकाहीँ हुन्छ नि त एउटा अब
I think हामीले चाहिँ एउटा कुन आर्टिस्टको कन्सर्टमा ऊ पनि आएको थियो। अनि त्यही पहिला त्यही त हो नि, अब सबै आर्टिस्टहरू एउटा ठाउँमा हुन्थ्यो, अनि हामी पनि पुग्थ्यो। सो बोलाउँथ्यो एज गेस्ट। अनि उसले एउटा नेवारी बोल्यो क्या, लाइक नेवारी बोल्दाखेरि म अब राम्ररी नेवारी बोल्न आउँदैन मलाई होइन। अनि उसले नेवारी बोल्दाखेरि मलाई चाहिँ कति प्रायः नेवारहरूले नेवारी बोल्दैन नि त। सो उसले कस्तो मजाले नेवारी बोलेको, किनभने उसको नेपाली पनि राम्रै छ होइन। अनि अब उसको त्यो उसको नेपाली र उसको इङ्ग्लिस सुन्दाखेरि उसले नेवार बोल्छ जस्तो लाग्दैन थियो मलाई होइन। अनि उसले जब त्यो बोल्दाखेरि मलाई त्यतिखेर चाहिँ अलिकति अलि एट्र्याक्ट भएको थियो नेवार बोल्दाखेरि।
केटाहरूले नेवारी बोल्नुहुन्छ होइन?
होइन, तर हुँदो रहेछ त्यस्तो, अलिकति इम्प्रेस हुँदो रहेछ कि।
Something extra, extra spice.
न त मेबी अब not just अब नेवार बोल्ने मात्र होइन कि या त नेपाल भाषा बोल्ने मात्र होइन कि अब आफ्नो जुन चाहिँ कल्चर छ या त हुन्छ नि जुन चाहिँ चिजमा चाहिँ हामी भिजिरहेको छ त्यही चिजहरू चाहिँ अलिकति पनि हामीलाई हुँदैन अब भाषाको रूपमा होस् या त खानाको रूपमा होस् त्यसरी दियो भने चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ हुँदो रहेछ।
It sounds weird होइन, किनभने अब मै बोल्दिनँ नि त, अब अब उसले बोलेको सुनेर अब त्यो I'm being very honest, अनि म त सक भएको थिएँ कि लाइक अनि कस्तो राम्रो बोल्दाखेरि के अझ फ्लुएन्टली। अनि त्यतिखेर चाहिँ ओ तिमी नेवारी बोल्छ भन्दा आउँछ नि मलाई भनेर, तिमीलाई आउँदैन गरेर भनेको थिएँ।
होइन, तर अघि बोल्दाखेरि पनि म ट्वा परेको थिएँ, ए हो अब
होइन, मलाई I feel comfortable हुन्छ नि त्यो अब नेवारहरूसँग नेवार बोल्न एकदम मलाई रमाइलो लाग्छ कि, किनभने म अलिकति इन्ट्रोभर्ट छु, अनि मान्छेसँग कुरा गर्नेलाई नेवार भयो भने चाहिँ अलिकति म ओपन अप हुन सक्छु कि म चाहिँ।
नेवार, नेपाल भाषामा चाहिँ।
नेपाल भाषामा।
सो हामीले नेवारी नेवारी भन्दो रहेछ। अस्ति मैले क्या गाली खाएको थिएँ कि नेवारी भाषा भन्ने नै हुँदैन भनेर।
कमेन्ट सेक्सनमा? कमेन्ट सेक्सनमा?
Not, no, not comment सेक्सनमा, यतिकै नर्मली कुरा गर्दाखेरि।
हो।
नेपाल भाषा।
किनभने अब सबै कल्चर is लाई हामीले प्रिजर्भ गर्नुपर्छ होइन, हरेक क्षेत्रमा। सो हामीले कन्ट्रिब्युट गर्नुपर्छ, विदेशमा भए पनि, नेपालमा भए पनि।
सो यस, अब नेवारी भाषा यस्तो यस्तो भनेर भन्दो रहेछ नि त हामीले। हामी नेवार नेवार हो तर नेवारी भनेर भन्दो रहेछ नि त, तर होइन रे, इट्स नेपाल भाषा। सो आजकल चाहिँ अलिकति कन्ट्रोल गरेर बोल्ने भएको छु कि, सोचेर बोल्ने भएको छु कि यो कल्चरको बारेमा पनि, because पहिला त अब त्यस्तो यङ भएको बेलामा हामीलाई त्यस्तो मतलबै हुँदैन थियो कि होइन। मेरो दिदीले पनि पहिला भन्नुहुन्थ्यो कि, किनभने ऊ पनि अब अस्ट्रेलिया गएको, हामी +2 हुँदाखेरि नै अस्ट्रेलिया गएको हो। अनि सो it's been long होइन। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब फनी इन्सिडेन्ट, त्यो ट्रेनमा गइरहेको बेलामा अब मम्मीसँग बोल्नु पर्दाखेरि या त कसैको कुरा काट्नु पर्दाखेरि चाहिँ अब नेपालीमा बोल्यो भने त ट्रेनभरि नै नेपाली मान्छेहरू हुन्छ नि त। तर नेवार भाषा किन नसिकेको मैले हुँदैन, कुरा काट्नको लागि मात्रै भए पनि हुन्थ्यो नि भन्ने कुराहरू गर्थ्यो कि। अनि सो अहिले चाहिँ उसको बच्चालाई पनि हुँदैन, अलिकति नेपाल भाषा चाहिँ अलिकति सिकौँ, त्यही नै बसेर सिकौँ भनेर चाहिँ मम्मीहरूसँग बोल्दाखेरि चाहिँ अलिकति नेवारी भाषामा बोल्नु न भनेर भन्थ्यो कि। सो तपाईँहरूको चाहिँ के अरे, सासले चाहिँ कतिको?
अलिअलि बोल्छ उनीहरूले होइन। अब हाम्रो अस्ट्रेलियामा पनि गुठी अस्ट्रेलिया भन्ने छ, अनि त्यहाँबाट पनि हामीले अब त्यहाँ कति हाम्रो मान्छेहरू, मेम्बर्सहरूले चाहिँ अब प्रिजर्भ गर्नु खोज्नु भइरहेछ, राम्रो काम गरिराख्नु भएको छ। इनफ्याक्ट सोरुन पनि प्रेसिडेन्ट थियो वान अफ the कुन सालमा, 2014, 2014-15। अनि अब we trying our best होइन, we not perfect. अब हामीले हाम्रो तर्फबाट कोसिस गर्छौँ, तर समटाइम्स it's not fair बच्चालाई पनि होइन। अब विदेशमा जन्माएको छ, उसको आइडेन्टिटी नै अर्कै भइसक्यो। सो मिक्स कल्चरमा पनि अनि उसले जब बुझ्छ, उसले कल्चरलाई बुझ्न थाल्छ। अब अहिले पनि हामीले अस्ति नै श्रामणेर गर्दाखेरि अहिले बिहान बिहान उसले आफै पानी हाल्छ बुद्ध भगवान्लाई, अनि उसले बुद्धम शरणम गच्छामि भनेर तिनचोटि रिपिट गर्छ। सो त्यो पनि एक किसिमको बेबी स्टेप हो होइन। एकैचोटि हामीले गर्न खोजेर उसलाई, बच्चालाई धेरै प्रेसर दियो भने उसले पनि अलिकति प्रेसरमा सिक्नु र बुझेर सिक्नु राम्रो हो नि त। So we've started doing that. अनि हामीले उता अस्ट्रेलियामा पनि कति कल्चर एक्सपोज गरिरहेछौँ, उसले बुझ्छ कति कुराहरू। र हामीले चाहिँ उसलाई चाहिँ धेरै it's not fair हुनको लागि उसँग, किनभने हामीले त हाम्रो चोइस थियो अस्ट्रेलिया जाने, उसको चोइस त्यहाँ जन्मिने उसको चोइस होइन। ऊ is by birth ऊ अस्ट्रेलियामा जन्मियो, अनि उसलाई चाहिँ हामीले चाहिँ अलिकति इजी लाइफ टाइपले ब्यालेन्स गर्न खोजिरहेछौँ। So hopefully one day he will learn both side of the world.
So I really wanted to के अरे आस्क you guys होइन, अब जस्तै हाम्रो यता पेरेन्टिङ अलिकति एकदमै डिफ्रेन्ट नै थियो होइन, अलिकति स्ट्रिक्ट पेरेन्टिङ, अब धेरै चिजहरू हुन्छ होइन, अलिकति ट्रेडिसनल वेबाट चाहिँ अब पेरेन्टिङ भइरहेको थियो नि त होइन। सो तपाईँहरू पनि त्यही अनुसारै हुर्किनु भयो। सो अब बाहिर जाँदाखेरि, बाहिर जानुभयो, अब त्यहाँ पनि अब कल्चरहरू, अब त्यहाँको सबै इन्भाइरोमेन्टहरू हेरिसकेपछि तपाईँहरू जब अब पेरेन्ट बन्नुभयो होइन, सो त्यति बेला चाहिँ कतिको स्ट्रगल हुन्थ्यो यो दुइटै मिक्स गर्नको लागि के?
म त साससँग अलि एकदमै फ्रेन्डली छु। लाइक उसँग चाहिँ मैले यस्तो रिलेसन, किनभने ऊ केटा मान्छे हो होइन, अनि उसलाई मैले चाहिँ के गर्छु भने उसलाई यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्दैछु कि डर पनि होस्, तर एक किसिम यस्तो पनि डर नहोस् कि उसले हामीसँग केही पनि सेयर गर्न नसकोस्। सो उसको हरेक स्कुलमा भएको उसले गरेको बदमासीदेखि लिएर उसको अचिभमेन्टदेखि लिएर उसको राम्रो मोमेन्ट, ब्याड मोमेन्ट्स, त्यो सबै उसले चाहिँ आएर सेयर गर्छ मसँग होइन। उसलाई डर त्यस्तो किसिमले चाहिँ हुँदैन। अनि उसले गलत काम गरिरहेको छ भने चाहिँ मैले त्यो लेभलमा, उसको लेभलमा आएर सिकाउँछु। सो I think त्यो पेरेन्टिङमा चाहिँ मैले त्यो डिफ्रेन्स देख्छु, किन हामीलाई अब बच्चा बेलादेखि नै बाउआमा भने चाहिँ हामीले एकदमै रेस्पेक्ट गर्छौँ नि त, डराउँछौँ, केही भन्न पनि डर लाग्छ, अब केही चिज गल्ती गरिहाल्यो भने पनि लुकाउँछौँ होइन। तर हामीले बच्चाहरूलाई चाहिँ यस्तो दिनुपर्छ कि they can come to us with any problem. उनीहरूले मिस्टेक गरे पनि गाली खानलाई पनि उनीहरू गाली खानुपर्छ प्लस, तर त्यसबाट चाहिँ हामीलाई लुकाउनु हुँदैन, भन्नुपर्छ पेरेन्ट्सलाई भन्ने खालको छ होइन। मेरो चाहिँ त्यस्तो खालको रिलेसनसिप छ। तर यहाँ सरुनसँग चाहिँ अब अलिकति उसलाई उसँग चाहिँ अलिक डर चाहिँ छ।
मसँग छ कि डर छ, किनभने म घरबाट काम गर्छु। सो मसँग चाहिँ अलिक धेरै टाइम स्पेन्ड गर्छु नि त। अनि त्यसको नखरा सखरा सब मैले हेर्नुपर्छ धेरै जसो। So what I mean is like उसलाई चाहिँ अब त्यो म जान्छु, लाइक उसको के के भनेको सबै गरिदिन्छु, बट इभेन्चुली उसलाई चाहिँ कसो भने के चाहिँ राइट, के चाहिँ रङ हामीले सिकाउनुपर्छ नि त। किनभने अब जे पनि अब गर्नु थियो भने लाइक एउटा सम सर्ट अफ डिसिप्लिन त चाहिन्छ नि त लाइफमा। अनि त्यो चाहिँ म दिन्छु कि, उसले पनि दिन्छ, नदिने होइन, तर ऊ भन्दा पनि म धेरै चाहिँ उसँग इन्टरेक्ट गर्ने भएको हुनाले चाहिँ म चाहिँ त्यो गर्छु। त्यही भएर अहिले पनि अब ऊ मामा घरमा बस्ने बेलामा जहिले मामा घर जान्छु भन्छ क्या, किनभने मसँग बस्ने अलिकति अब मैले आइप्याडहरू गेम्सहरू दिँदैन, अनि उसले चाहिँ अलिकति दिन्छ। अनि त्यो भन्नुलाई ए चाहिँ कसो भने ब्यालेन्स गर्ने हो होइन। अब दुईजना स्ट्रिक्ट भएर पनि हुँदैन, दुईजना लिनियन्ट भएर पनि हुँदैन। एकजना स्ट्रिक्ट छ भने अर्को चाहिँ अलिकति लिनियन्ट हुनुपर्छ। That way like बच्चालाई पनि अलिक कम्फर्टेबल फिल होस् होइन।
सो तपाईँको घरमा चाहिँ कस्तो खालके थियो?
को?
को चाहिँ ड्याड स्ट्रिक्ट हुनुहुन्थ्यो कि अब मम?
मेरो?
अँ।
ड्याड नि, मलाई त बेल्टले पिट्थ्यो पहिला।
बेल्टले पिट्नुहुन्थ्यो?
अनि फेरि म पनि त्यस्तै थिएँ नि त पहिला, किनभने म पनि एकदम बदमास, एकदम कान्छो छोरो, एकदम बदमास, छुकछुके। अनि गाली पनि खाइयो, तर बेल्टले पनि पिट्यो। But that was the parenting, tiger parenting भन्छ नि।
You can't do that in Australia,
पहिला।
पहिला पहिला।
of course.
अहिले अफकोर्स अब त्यहाँबाट पनि अब सिक्यो। अब त्यो गर्ने बेलामा अब कहिले काहीँ भन्छ नि, लातको भूत भातले मान्दैन भन्ने टाइपको, त्यो पनि हुन्छ।
हो, किन भन्दाखेरि अलिकति मैले होइन डिफ्रेन्स देखेको चाहिँ अब किन भन्दाखेरि दिदीको छोरा चाहिँ होइन, पहिला हामीसँग when he was 6 months old, अब 6 मन्थ भएको बेलामा नै यता छोडेर जानुभएको थियो कि दिदी फर 3 इयर्स।
ए ओके।
सो यहाँ नै हामीले नै हुर्काएको भयो नि त। अब स्पेसली अब म र मम्मीले हुर्काएको भयो नि त होइन। सो यता हुने बेलासम्म he was like हुँदैन, एकदमै शान्त स्वभावको, सबै चिज हुँदैन, यति बजे उठ, अब जस्तै त्यो 2 वर्षको बच्चालाई थाहा थियो कि हुँदैन, 8 बजे पछि सुत्नु हुँदैन कि अब you have to wake up, अनि त्यसपछि ब्रस गर्न जानुपर्छ, ब्रसी ब्रसी, अब सबै चिज नै थाहा थियो। तर अब उता बाहिर गयो, अब अस्ट्रेलियामा गयो, अब अस्ट्रेलियामा गइसकेपछि अब दिदीहरूलाई अब आफ्टर इयर्स उसले उसको बच्चा पाएको हो नि त होइन। सो एकदमै हुँदैन, होइन मेरो छोराले अब गर्न गर्न देऊ न त, अब यस्तो गर्न गर्न देऊ न त भनेर भन्दा भन्दा यति धेरै हुँदैन, त्यो 3 मन्थ्समा नै एकदमै ड्रास्टिक चेन्ज देखेको कि ट्यान्ट्रम्स थ्रो गर्ने, म हिँड्दिनँ, मलाई त्यो के अरे ट्रलमा लिएर जाऊ, ओ my God.
यसो हुँदो रहेछ क्या, अब अस्ट्रेलियामा अथवा कुनै पनि विदेशमा हामीलाई अब खासै हेल्प हुँदैन। जस्तै यहाँ त तपाईँले अनि तपाईँको मम्मी हेल्प हुन्छ होइन। अब उता कसो हुन्छ भने दुईजना बिजी हुन्छ होइन। अनि एउटा गिल्ट ट्रिपमा पनि जान्छ कि हामी कि लाइक अब टाइम दिन सकिरहेको हुँदैन। अनि अब कस्तो हुन्छ नि, त्यो जति पनि आवर्स हामीसँग बच्चासँग छ, त्यो टाइममा पनि कतिको स्ट्रिक्ट हुने भन्ने किसिमले चाहिँ, अनि प्लस आफूलाई पनि इजी बनाउनुको लागि पनि I think हामीले चाहिँ अब समटाइम्स we accept कि बच्चाले जे गरे पनि हुन्छ भनेर क्या। किनभने एकछिन एक घन्टा त फोन चलाउन पाउन हामी पनि भन्ने हिसाबमा ल जाउ जाउ तिमी पनि चलाऊ भन्ने हुन्छ नि त। सो त्यो चाहिँ I think कति पेरेन्ट्सहरूले चाहिँ अब फेस गर्नुपर्ने हुन्छ क्या। किनभने तपाईँको अब आफैले हुर्काऊ, अब आफैले उ गर होइन। यहाँ नेपालमा त एकदम लक्की हो नि त सबै बच्चाहरू होइन। अब कति अब एक्सटेन्डेड फ्यामिलिजको हेल्प हुन्छ, त्यो हुन्छ। अब त्यही त्यही होला सायद मैले त देखेको।
तर मैले चाहिँ सकेसम्म के गर्नु खोज्छु भने बच्चालाई चाहिँ they need to explore, they need to learn हुन्छ नि, राइट के हो, रङ के हो, उनीहरूले पनि आफैले जान्नुपर्छ, because that's life skill. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले चाहिँ सकेसम्म के गर्नु खोज्छु भने मसँग हुने बेलामा चाहिँ एज लङ एज उसले आफूले आफूलाई अथवा अर्कोलाई हर्ट होइन, एउटा लाइफ थ्रेटनिङ सिचुएसन नआएसम्म I try to let him explore होइन। अनि the moment I C अलि चाहिँ ए अलिकति केही गरेछ उसलाई अथवा अर्कोलाई कसैलाई चाहिँ हर्ट हुन्छ भने that's when I so like intervene हुन्छ नि त। अब त्यो भन्दैमा अब कहिलेकाहीँ अब के फुटाइन्छ यता आउँछ त, एटलिस्ट ल फुटायो, तर त्यो फुटाएकोबाट एक्सपिरियन्स एउटा चाहिँ गेन गर्नु पऱ्यो कि ए यसो गऱ्यो भने चाहिँ यो फुट्छ, यो भनेको wrong, I should not be doing it in future भनेर त्यो एउटा चाहिँ चाहिन्छ। किनभने हरेक कुरामा हामीले अब त्यहाँ ग्लास छ, त्यो ए त्यहाँ ग्लास फुट्छ नजा त्यहाँ भनेर भन्यो भने के हुन्छ भने उनीहरूले थाहा छैन कि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भनेर। किनभने like all they know is like हामीले के भनेको छ त्यसबाट मात्रै त्यो एक्सपिरियन्स गेन भयो। तर एटलिस्ट उसले गएर ग्लासै फुटाए पनि ए ग्लास फुटेपछि घाउ हुन्छ, के हुन्छ, फोहोर हुन्छ, सफा हुनुपर्छ हुन्छ नि, त्यहाँबाट like they gain more life skill भन्नुपर्छ कि म चाहिँ। फेरि त्यस्तो मेरो चाहिँ अलिकति त्यो लगावमा जान्छ कि म चाहिँ।
सो दुईजनाको नै अब एक्सपिरियन्स र अब माया र केयरले गर्दाखेरि त्यो ब्यालेन्स गरेर नै एउटा बच्चा हुर्काइन्छ नि त। अब पहिला पहिला ड्याडीहरूको छ त हामीसँग टाइम नै हुँदैन थियो, उहाँहरूले हामीसँग टाइम स्पेन्ड गर्ने नै मैले याद छैन क्या मलाई। मेरो ड्याडले चाहिँ अब त्यो हुँदैन, ए छोरी के छ तेरो हालखबर भनेर त्यो हुँदैन, अब टाइम स्पेन्ड गरेको हामीलाई त्यसरी थाहा छैन कि। सो अहिले चाहिँ एटलिस्ट, किनभने अब त्यति बेला त अब मेरो दाई, दिदी अनि म, सो तिनजना थियो। सो तिनजना, म एकजना हुँदाखेरि दुईजना हस्टेलमा थियो। सो उहाँ दुईजना घरमा आउँदा म हस्टेलमा थिएँ। सो त्यस्तो खालके कि त्यो चिजहरू हुन्थ्यो। तर अहिले चाहिँ वेन अब एउटा मात्र बच्चालाई अब एकदमै केयर र टाइम दिन सक्यो भने चाहिँ त्यही नै फ्रुटफुल हुन्छ जस्तो
प्लस अर्को चाहिँ मलाई कस्तो लाग्छ भने म पनि हस्टेलमा जन्मेको होइन, अनि म पहिला पहिला मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने मलाई किन हस्टेलमा राखेको होला, मलाई हस्टेलमा जान्नै मन लाग्दैन, बस्नै मन लाग्दैन थियो। तर अहिले आएर चाहिँ मलाई चाहिँ कस्तो रियलाइज हुन्छ भने त्यो टाइमको लागि हाम्रो बुवा आमाले जे गर्नुभयो they did the best to the ability हुन्छ नि, सिचुएसनको अनुसार। अहिले पो हाम्रो यहाँ इन्टरनेट छ, अनलाइन छ, like if you go TikTok त्यहाँ भन्छ 10 प्यारेन्टल टिप्स भन्छ, यो भन्छ त्यो भन्छ। अहिले पो हामीलाई त्यो ज्ञान छ नि त, के गर्नुहुन्छ के गर्नु हुँदैन। बट उहाँहरूको टाइममा त त्यो केही थिएन नि, they don't have that tool हुन्छ नि, त्यो सपोर्ट थिएन होइन। त्यो हिसाबले मान्छेले भन्छ है मेरो चाइल्डहुड ट्रमा यहाँ त्यहाँ भन्छ होइन, but as long as your life it's fine with me भन्न खोज्छु कि म चाहिँ। किनभने उनीहरूको पनि त सपोर्ट थिएन नि त, they don't have any books होइन, उनीहरूलाई पनि बाजे बराजुले कसरी हुर्काए त्यही that's how they like learn हुन्छ नि। अनि हामीलाई चाहिँ अब अहिले चाहिँ ज्ञान आइरहेछ बिस्तारै, ए यो भनेको राइट, यो भनेको रङ, यो पनि प्यारेन्टिङ यसरी पनि गर्न सकिन्छ भनेर, and that's what we adopting हुन्छ नि।
सो तपाईँले चाहिँ के अरे सास जन्मिँदाखेरि या त प्रेग्नेन्ट हुँदाखेरि होइन, तपाईँको मम्मीको कतिको डायलग खानुहुन्थ्यो? Dialogue as in
मम्मीले एक्चुली त्यस्तो मम्मीले त्यस्तो डायलग हान्नु हुँदैन थियो होइन। अनि तर इनफ्याक्ट म एक वर्ष सास पाएको एक वर्ष हामी मटर्निटी लिभमा हुन्छ नि त, अनि सरुलले चाहिँ मलाई अर्को 1 इयर एक्स्ट्रा बस्ने बस बच्चा हेर्नलाई भन्दाखेरि मम्मीले चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो भने काम जाऊ होइन, त्यो भयो भने किन कहिले काहीँ म एकदम फ्रस्ट्रेटेड हुन्थ्यो कि घर बस्दा गर्दाखेरि बच्चालाई हेर्दाखेरि एकदम फ्रस्ट्रेटेड हुन्थ्यो, एकदम नेगेटिभ हुन थाल्छ मान्छे घरमा बस्दाखेरि, अनि रिस धेरै उठ्ने अनि कुरा नबुझ्ने त्यस्तो हुन थालेपछि अनि कहिलेकाहीँ अब फोन गर्दा त हामीले हाम्रो मम्मीलाई फोन गर्छ नि त, यस्तो भयो यस्तो भयो भनेर सोध्दा भन्दाखेरि मम्मीले तिमीको काम जाऊ होइन, तिमी काम गयो भने तिम्रो माइन्ड फ्रेस हुन्छ अनि घरमा नबस होइन भनेर राम्रो कुरा सुनाउनुहुन्थ्यो कि मम्मीले इनफ्याक्ट। सो त्यस्तो चाहिँ सुनिनँ मम्मीबाट।
सुन्नु।
अनि प्लस मैले मम्मीसँग मेरो कस्तो रिलेसनसिप छ भने चाहिँ म मम्मीलाई चाहिँ के भन्छ भने यदि तपाईँले मलाई चाहिँ यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्नुहुन्छ भने त्यसको मिनिङ पनि भन्नु कि मैले किन चाहिँ यो गर्नु हुँदैन। जस्तै अब जस्तै म सुत्केरी हुँदाखेरि अब मम्मीले अब घाँटी यस्तो खुल्ला नगर, टाउको बाँधेर बस्छ भन्थ्यो नि, हामी अस्ट्रेलियामा गर्दैन थियो नि त।
रिजन दिनु।
अनि अब जस्तै मलाई रिजन दिनु भन्थेँ क्या मैले, अब घिउ चाकु भात खाऊ भनेर भन्यो भने किन खानुपर्छ म त्यसको रिजन दिनु, जस्ट because अब पहिला सबैले खाइरहेछ भने चाहिँ होइन अलिक बुझाउनु। अनि त्यसमा मैले यदि केही अब राम्रो बेनिफिट्स देख्छु आफूलाई मेरो बच्चालाई भने चाहिँ डेफिनेटली म गर्छु। तर जस्ट because त्यो हुन्छ नि अब गरिरहेको छ र गर्नुपर्छ भनेर, किन तपाईँको अब अस्ट्रेलियामा तपाईँको डिफ्रेन्ट लेभलको वेदर हुन्छ, नेपालमा तपाईँको चिसो बेसी हुन्छ, उता उता गर्मी बेसी हुन्छ। अब त्यहाँ तपाईँले घिउ चाकु भात खायो भने अब मलाई झन् नराम्रो हुने हो किन होइन, त्यस्तो सबै बुझेर मात्रै गर्ने भनेको भएर चाहिँ मम्मीले चाहिँ त्यसरी मसँग कोअपरेट गर्नुहुन्थ्यो कि लाइक ओके ल यो भनेको यो हो भन्दा अनि ओके ल म गर्छु भन्छु।
सो घिउ चाकु चाहिँ खान चाहिँ किन जरुरी थियो रहेछ त?
त्यो जस्तै तपाईँको बडीलाई चाहिँ अब बडी हिट भयो, प्लस भनौँ न ब्यालेन्स डाइटको रूपमा लिन्छ नि त घिउ चाकु भातले। अनि बच्चालाई अब ब्रेस्ट फिड गर्नुहुन्छ भने अब बच्चाको लागि पनि राम्रो हो भन्ने किसिमले राम्रो हो अरे।
सो when you के अरे अब त्यो प्रेग्नेन्सीको बेलामा अब इन the time of के अरे गिभिङ बर्थ त्यति बेला चाहिँ एकदम धेरै नै ब्लड लस हुन्छ अरे, अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यसलाई ब्यालेन्स गर्नुको लागि पनि घिउ चाकु खानुपर्छ भनेर भन्छ नि होइन?
एक्ज्याक्टली।
सो तपाईँले चाहिँ के के सिक्नुभयो त?
मलाई क्वेसन गरेको?
छु सिउ छि।
जेला पहिला एकदम म ऊ थिएँ, कसो भने अल्छी थियो, अहिले पनि अल्छी नै छु। तर म अल्छी भए पनि होइन, this is what I learn मेरो साइडबाट। मेरो छोराको लागि भन्यो भने चाहिँ मैले जे पनि गर्न सक्छु, बरु मेरो बुढीको लागि गर्दिनँ, मेरो फ्यामिली गर्दिनँ, तर when it comes to सास मैले चाहिँ गर्छु। त्यो एउटा चाहिँ मैले सिकेँ, किनभने जतिसुकै अल्छी भए पनि आफ्नो त्यो एउटा ब्लड हुन्छ नि, आफ्नो छोरा भनेपछि त्यो चाहिँ लाइक उनीहरूले भन्छ कि यो मान्छे त अल्छी छ, यसले त कसरी बाउ बन्छ भन्छ नि। अनि खै के हुन्छ, लाइक जन्मेपछि वान लाइक उसलाई जबमा हातमा लियो नि, and that's when like everything's like change मेरो लागि चाहिँ। इलाबोरेट गर्न।
होइन, जस्तै अब उसले भने जस्तै ऊ कान्छा छोरा होइन, अनि हाम्रो दाईहरू एकदमै they are very responsible. अनि अब I don't know, अब सायद ऊ कान्छा भएर हो कि के हो, लाइक is always been त्यस्तो के। अब अनि मान्छेले हेर्दाखेरि पनि अब ल बच्चा पायो भने चाहिँ पाइले दुःख पाउँछ भन्ने खालको हुन्छ नि त। यस्तो ताल भयो भने अब is a very good person होइन, त घरको काम गर्नेको कुरा अरे बाई the way मैले। अनि घरको कामहरू त्यस्तो खासै गर्दैन उसले। अनि हामी त्यो भन्ने थियो, तर साहस जन्मिसकेपछि लाइक ऊ जुन किसिमले चेन्ज भयो नि, लाइक अब अभियसली घरको काम त अझै पनि गर्दैन, तर when it comes to साहसको अब एक्टिभिटिजहरू, उसलाई अब स्विमिङ लानु छ, उसको फुटबलदेखि लिएर उसको स्पोर्ट्स, उसको एजुकेसन, सबै कुरामा उसले जति बजे उठ्नु पऱ्यो पनि उठिदिन्छ। जति लाइक यस्तो अल्छीमा कहिलेकाहीँ त मैले भयो नि त आज पानी परिरहेको छ स्विमिङ नलगा भन्यो भने नो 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 कम्प्रोमाइज, त्यस्तो के त्यो वेमा चाहिँ is very good.
Okay, so अब पेरेन्टिङ र अब यो चाहिँ अलिकति साइडमा राखौँ होइन, अहिले एकैछिनमा कुरा गर्छु, फेरि will come back to that होइन। तर त्योभन्दा अगाडि चाहिँ होइन, अब जस्तै ठ्याक्कै उहाँले के सरोन दाइले चाहिँ भन्नुभयो प्लिज एलाबोरेट गर्नु प्लिज भनेर भन्नुभयो होइन। So let's talk about your bonding है त। ल अब सरोन दाईको चाहिँ एकदमै तिनवटा नराम्रो बानी के के छ?
ए मात्रै
होइन, त्यो फुल लिस्टमा चाहिँ अब एकदमै टप थ्रीमा पर्ने कि
नराम्रो बानी भनेर चाहिँ
भन्दै भन्दै
त्यस्तो खासै छैन। उसले
के हो मौका भन्दै छैन छैन।
I think अब कुनै काम गर्ने अब उसलाई एकदम इन्ट्रेस्ट छ अरे त्यो कुरामा भन्ने चाहिँ उसले यस्तो रस गराउँछ क्या, लाइक गइहाल्नुपर्छ यहाँ इन्टरभ्यू आउनलाई पनि तपाईँले 15 मिनट अगाडि आऊ भनेको भएर अब 45मा पुग्नुपर्छ भनेर यस्तो रस गराएको थियो कि मलाई। अनि तर वेन उसलाई इन्ट्रेस्ट छैन भने र लाइक उसलाई जानु मन छैन, कहीँ जानु मन छैन भने उसलाई घरबाट निकाल्न यस्तो गाह्रो हुन्छ क्या। लाइक उसलाई त हुन्छ नि कस्तो रेडी, यस्तो पापड बेल्नुपर्छ कि उसलाई त्यो गर्नलाई हुन्छ नि, मिठो खुवाउनुपर्छ, चिया बनाएर दिनुपर्छ, अनि जाउँ न रेडी। सो त्यो एउटा छ होइन। अनि त्यही हो मेन, लाइक अर्को तिनवटा भनेर चाहिँ मैले सोच्न सकिनँ एक्चुली।
यही क्वेसन 20 वर्ष अगाडि सोधे भए चाहिँ 30वटा निस्किन्थ्यो होला। बट अब like we been so much नि हुन्छ नि लाइफमा यत्रो हामीले झेलिसक्यो, उसले मलाई झेलिसक्यो, मैले उसलाई झेलिसक्यो होइन। ए कस्तो हुन्छ भने त्यो कम्प्याटेबल वाइजमा कसो भने उसको तिनवटा मलाई सोधेन, मलाई आउँदै आउँदैन अहिले, निस्किँदै निस्किँदैन, किनभने it is that ऊ त्यो उसको पर्सनालिटी मैले बुझिसकेँ नि त, मेरो पनि उसले पर्सनालिटी बुझिसक्यो भने त्यही भएर it's really hard to so like तिनवटा ए तैँले यो गरेको भएन हुन्छ नि, कि मलाई पहिल्यै थाहा छ उसले अब उसलाई त्यो गर्छ, उसले के गर्छ होइन। अब कतै अब पोइन्ट ए टु बी जानुपर्छ भने के उसले कति टाइम लाग्थ्यो मलाई पहिल्यै थाहा हुन्छ कि। त्यो कम्प्याटेबिलिटी भनेको त्यो यता एज
I think उसँग कति फ्लज होला, तर त्यो फ्लज नै मेरो लागि एउटा लाइफ भइसक्यो कि। सो त्यो सोच्न नै मलाई तपाईँले त्यो भन्दाखेरि बेस्ट के हो भनेर सायद भन्न सक्छु होला होइन, तर
युज टु भइसक्यो।
ल ल बेस्ट भन्नु न त,
बेस्ट पनि
बेस्ट पनि भन्दै
बेस्ट पनि भन्नु आउँदैन, थाहै छैन रे होइन।
छ, धेरै छ। अब फर्स्ट अफ अल त is the best dad, very like हुन्छ नि एकदमै डेडिकेटेड ड्याड। सासको लागि त म काम जाँदाखेरि म एकदम वर्कहोलिक छु होइन। काम जाँदा गर्दा मैले मेरो 8 आवर्सको सिफ्ट, 9 आवर्सको सिफ्टमा मैले सोच्नु पनि पर्दैन क्या साहसलाई के गरिरहेछ भनेर। I know is been taken care of होइन, मेरो बेस्ट ड्याड। सेकेन्ड थिङ चाहिँ अब मलाई चाहिँ अब केही चिज चाहियो, अब मैले केही इच्छा गर्यो भने he is always के लाइक त्यो ऊ गर्दैन क्या, पर्दैन यता दिँदैन। उसले बुझ्न खोज्छ कि कतिको इम्पोर्टेन्ट छ मेरो लागि। त्यो उसले थाहा पाइसकेपछि he will make sure he'll make it happen होइन। अनि थर्ड थिङ चाहिँ ऊ चाहिँ उसको फ्यामिलीको लागि पनि एकदमै ऊ छ, जस्तै not only उसको फ्यामिली, उसको फ्रेन्ड्स अनि मेरो फ्यामिली होइन, उसको मम ड्याड दाई बच्चाहरू, is very family oriented. When it comes to family and friends he can do anything for them. अनि त्यो चिज चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या।
ओके, सो पायलको चाहिँ के के?
पायलको सबैभन्दा मनपर्ने कुरा उसको चाहिँ के छ भने उसले भन्यो नि फ्यामिली, त्यो मलाई एकदम इम्पोर्टेन्ट छ नि। सी नोज that कि family means everything to me. अनि त्यसमा नै उसले चाहिँ अब मेरो फ्यामिली पनि एकदम हेर्छ, उसको फ्यामिली पनि एकदम हेर्छ। अब म कस्तो छ भने म अस्ट्रेलियामा हुँदाखेरि अब मेरो बुवाआमा त्यहीँ भए पनि म त्यति फोनमा कुरा गर्ने त्यस्तो छैन कि, तर म चाहियो भने त अफकोर्स आउ दे हुन्छ, तर म त्यस्तो छैन। तर त्यसो भने उसले चाहिँ अब फोनमा कन्ट्याक्ट गरेर त्यसरी सबै त्यो रेस्पोन्सिबिलिटीहरू चाहिँ उसले निभाइरहेछ, त्यो एकदम राम्रो लाग्छ मलाई। सेकेन्डमा एकदम सपोर्टिभ छ मेरो बुढी, सिकै सपोर्टिभ। जे आयो मखला नेवारी बोल्नु फेरि।
भन्नु न।
अब मलाई के चाहियो भने उसले त लिइदेऊ नि त, किनिदेऊ नि त भन्छ नि। अब गिटार कुनै चाहियो, इन्स्ट्रुमेन्ट केही चाहियो भने लिइदेऊ नि त, किनिदेऊ नि त भन्छ होइन। त्यसमा कसो भने उसले कहिल्यै क्वेसन गर्दैन कति स्पेन्ड गर्यो होइन। अनि बट मैले चाहिँ उसलाई भनेर हुन्छु यति यति स्पेन्ड भयो होइन, ल ठिकै छ नि त भन्यो भन्छ होइन। एकदम सपोर्टिभ छ। अनि कतै अब म्युजिक जर्नी हुन्छ नि मेरो, अब थर्डमा चाहिँ मेरो म्युजिकल जर्नी चाहिँ मैले आफूले नै पर्सनली हर्टमा राखेको हो, मैले नै बाबुलाई हुर्काउनलाई नै उ गरेको। तर उसले नै मलाई भन्छ कि ए बाबु र उसले चाहिँ कसो भने ए म्युजिक गर नि त, म्युजिक गर नि त होइन, तिम्रो स्टुडियो छ गीतहरू बनाऊ भनेर उसले एकदम लाइक कसो भने सपोर्ट गरिरहेको हुन्छ क्या। सो या एकदम सपोर्टिभ, फ्यामिली ओरिएन्टेड हुन्छ नि, बाबुलाई पनि एकदम हेर्छ, भने भने मान्छ।
The best wife, I'm best wife.
एकदम बेस्ट वाइफ, अब एकदम भाग्यमानी।
ल बेस्ट वाइफ बेस्ट हस्बेन्ड हो होइन, दुवैजनाको त्यस्तै नै हो। तर के अरे कहिलेकाहीँ त्यो रिलेसनसिपमा एउटा हुन्छ नि त, एउटा एकदमै ट्रिगरिङ पोइन्टहरू हुन्छ नि त होइन, यस्तो गरेको बेलामा चाहिँ होइन त्यो सबै चिज नै बिर्सिने कि, because every relationship every person has that triggering point होइन।
Of course.
त्यो ट्रिगर पोइन्ट चाहिँ के हो सगन दाइको?
जस्तै कस्तो हुन्छ नि, म एकदम बोल्छु कि खास नर्मली होइन। अनि पहिला पहिला पनि उसले के गर्थ्यो भने चाहिँ कहीँ गयो गयो भने ऊ एक्लै जानै खोज्दैन क्या, मलाई लान्छ, किनभने गफ गर्नुपर्छ अनि तिमी गफ गर्छ आऊ रमाइलो हुन्छ भनेर लान्थ्यो। अनि गर्दा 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 आफ्टर सो मेनी इयर्स होइन उसले मलाई टेक ओभर गर्छ क्या आजकल। म कुरा गफ गरेर हुन्छ गरेर हुन्छ, म मेरो पोइन्ट राखिरहेको हुन्छु होइन त हाम्रो साथीभाइहरूमा, अनि मेरो पोइन्टै नसिद्धिकन उसले टेक ओभर गरिदिन्छ होइन। अनि त्यो पोइन्टमा चाहिँ मलाई यस्तो रिस उठ्छ कहिलेकाहीँ होइन, कति बोलेको तिमी हुन्छ कि मलाई, यस्तो बोल्छ।
Can you just stop it?
होइन होइन, म धेरै बोल्दिनँ, तर जब सर्कल मिल्छ नि त्यहाँ चाहिँ बोल्छु क्या म।
सर्कल।
अनि त्यो बोल्ने बेलामा मलाई नै रियलाइज हुँदैन कि आम ओभर स्टेपिङ ह भनेर क्या, किनभने यो त जहिले बोलेर हुन्छ नि त।
म पोइन्ट
मेरो चाहिँ त्यो सर्कलमा मेरो बोल्ने अपर्च्युनिटी पास फिल हुन्छ मलाई, अनि त्यो बोल्ने ठाउँमा why not म बोल्ने भन्ने हुन्छ क्या।
त्यो टोन रेज हुन्छ क्या त्यहाँ, भनेको मतलब not aggressive वेमा अनि एक्साइटमेन्टमा के, अनि सुन्दै सुन्दैन क्या।
एक्साइटेडमा।
अनि साथीभाइहरूले चाहिँ बुझिसकेको हुन्छ कि म अब त्यहाँ ऊ भइसक्यो भने ल बोल बोल तिमी नै बोल भनेर भन्छ। त्यो चाहिँ एउटा चाहिँ कहिले एकदम अनोइङ लाग्छ कि मलाई। घर गएर भन्छु नि म चाहिँ कस्तो हुन्छ नि, मलाई चाहिँ मेरो अब पहिला पहिला चाहिँ अब यङ हुँदाखेरि कति रिसाउँथ्यो गर्थ्यो, मान्छेहरूको अगाडि पनि रिसाइदिन्थ्यो। अनि त्यो चाहिँ ओभर the years चाहिँ मलाई चाहिँ मेरो ड्याडीले पनि कति भन्नुहुन्छ, सिकाउनुहुन्छ कि कहिले पनि मान्छेहरूको अगाडि आफ्नो हस्बेन्डलाई या वाइफलाई डिसरेस्पेक्ट कहिले नगर, तिमीहरूलाई केही चिज चित्त बुझेन भने गो के अरे आफ्नै पर्सनल स्पेसमा पछि कुरा गर, तर कहिले पनि आफ्नो हस्बेन्डलाई तिमीले सरुनलाई कहिले पनि डिसरेस्पेक्ट गरेर उठेर त्यहाँ मान्छेहरूको अगाडि बेइज्जत नगर भन्छ। अनि त्यो कुरा सम्झिन्छु म होइन। अनि त्यसपछि आएर अनि म एकछिन अब घर जान्छु, अनि म भन्छु कि उसलाई तिमीले अघि यस्तो गर्यो अब आइन्दादेखि त्यो गऱ्यो भने मलाई नलगाऊ भन्छ होइन। सो अनि उसको पनि दिमागमा जान्छ त नेक्स्ट टाइम ऊ अवेर हुन्छ भनेर। तर एक्साइटमेन्टमा उसले त्यो गर्छ कहिलेकाहीँ।
सो बाहिर जाने बेलामा तपाईँ कपी र पेन लिएर बसिराख्नुहुन्छ, यसले त्यस्तो गर्यो म घरमा गएर यो पोइन्टहरू निकाल्छु म भनेर।
डिपेन्ड्स अब कतिको अब त्यसले मलाई ट्रिगर गर्यो होइन। अब सानो सानो कुरा छ भने त म त बाल्दिनँ होइन, तर अब let's say अब अलिकति ठुलै कुरा छ जसले चाहिँ मलाई एकदम ट्रिगर गर्यो भने चाहिँ म भन्छु उसलाई पछि।
तर होइन, पाजीले चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको थियो द्याट हामीले चाहिँ जहिले पनि रिलेसनसिपमा खोज्ने भनेको कस्तो खालको पार्टनर चाहिन्छ तिमीलाई होइन, लभिङ, केयरिङ, अन्डरस्ट्यान्डिङ भनेर भन्छ, तर त्यो भन्दा पनि रेस्पेक्ट चाहिँ
त्यो हुँदैन, त्यो त्यो कहिले हुँदैन।
It's very
सबैभन्दा फर्स्टमा
एक्ज्याक्टली।
specially in front of others के।
आउँछ। How you treat your partner in front of others, that त्यसले चाहिँ डिफाइन गर्छ कि तिम्रो रिलेसनसिप कस्तो छ भनेर होइन।
100% हो।
सो तपाईँहरूले चाहिँ एकअर्कालाई नै त्यो रेस्पेक्ट दिनुभएको छैन भने चाहिँ जो थर्ड पर्सनले तपाईँहरूलाई हेरिरहेको छ त्यो मान्छेले पनि त त्यो रेस्पेक्ट दिँदैन नि त। Because अब हस्बेन्डले नै वाइफलाई के के भनेर के मजाकमा के के जे पाइ त्यो जे पाइ त्यो भनिरहेको छ भने ए त्यसको बुढाले त भनेर चाहिँ हामीले त भन्न मिल्छ नि त भनेर भन्छ नि त होइन।
हो, that's true.
त्यो पनि हो।
सो त्यो एङ्गलबाट पनि हामीले सोच्दैन क्या।
100%
र तपाईँलाई चाहिँ उहाँको एकदमै ट्रिगर पोइन्ट के हो त?
छैन, जिम क्लास सिकेबाला छैन।
छ होला।
छ होला, त्यस्तो त्यस्तो त हुँदै हुँदैन।
होइन, यस्तो हुन्छ क्या, केटाहरूले चाहिँ होइन त्यस्तो पोइन्ट भए पनि I don't think we so like पब्लिकमा आएर भन्छ कि त्यस्तो कुरा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ, त्यही भएर छैन।
क्या ज्ञानी भइदिएको कि।
छ होला होइन, जस्तै मैले भन्छु नि।
ठिकै छ, तिमीले नभने मै भनिदिन्छु होइन।
होइन, कहिलेकाहीँ कस्तो हुन्छ
भाइ हाँसिरहेको छु त्यो हजुर।
होइन, जस्तै कहिलेकाहीँ चाहिँ अब घरभित्रै, अब बाहिर त अब I'm very respectful उसको लागि, त घरभित्र त अब यो गर न भने एकचोटि भन्छु, दुईचोटि भन्छु, तिनचोटि भन्छु, अनि मेरो त्यो जुन त्यो रूप निकाल्छु नि म, त्यो चाहिँ उसलाई मन पर्दैन, I know होइन। अनि म भन्छु त्यो निक्लिने भन्दा पहिल्यै गर भन्छु होइन। सो त्यस्तो त्यस्तो कुराहरू छ कति होइन, जुन चाहिँ उसलाई मन पर्दैन होला मसँग। जस्तै मैले त्यही चिज राम्ररी सफ्टली बोलेर, राम्ररी बोलेर, सम्झाएर बोल्यो भने उसलाई मनपर्छ। त्यही चिजलाई मैले अलिकति एग्रेसिभ भएर अलिकति एकदमै टोन अप गरेर बोल्यो भने चाहिँ उसलाई मन पर्दैन होला। तैपनि उसले सहन्छ बिचरा, उसले हुन्छ नि एउटा हदसम्म लिन्छ उसले। अनि दुईजना बाउ छोरा दुईजना डराउँछ पनि मसँग कहिलेकाहीँ होइन, ल मम्मी रिसायो भन्ने हुन्छ नि। अनि सो त्यो छ होइन। तर त्यो बाहेक चाहिँ अरू कुराहरू जस्तै यही कुरा क्वेसन 10 इयर्स अगाडि उसले भने जस्तै सोधे भए अर्कै आन्सर हुन्थ्यो होला क्या।
डेफिनेटली।
अहिले हामी अब 2024, almost 20 years we been together as a couple. So हामीले कति कुराहरू त फिल्टर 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 भएर त अब कति कुरा हामीले ए उसलाई यो गरेको मन पर्दैन, म गर्दिनँ भनेर सबकन्सियस माइन्डले गर्दैन र उसले पनि गर्दैन, ल पायललाई यो मन पर्दैन, मैले गर्नु हुँदैन भनेर त्यो गर्दा गर्दा नै हामी अहिले जहाँ छौँ अहिले त्यही छौँ होइन, सक्सेसफुल रिलेसनसिपमा छ अनि हामी are very happy होइन।
सो तर मलाई सोध्न मन लागेको चाहिँ केटाहरूलाई चाहिँ के होइन, एउटा कुरा भन्ने बित्तिकै गऱ्यो भने चाहिँ के हुन्छ? Is it like हुँदैन त्यो?
It डिपेन्ड्स, त्यो के भनेको हो केटाहरूलाई हुन्छ नि, किनभने केटाहरूलाई अब त्यसमाथि पनि एउटा let's call it like a barometer हुन्छ नि, कतिको इम्पोर्टेन्ट छ त्यहाँ होइन। अलिकति ठिक ठिकै इम्पोर्टेन्ट छ, तल छ भने चाहिँ त्यो 10 ताली भन्नुपर्छ होला, तर एकदम इम्पोर्टेन्ट छ भने एक तालीमै हुन्छ क्या त्यो। त्यो it all depends, त्यो के कुरा भनिरहेछ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। प्लस the tone, कुन चाहिँ टोनमा भनिरहेछ।
होइन, पायलले अघि भन्नुभएको थियो नि होइन, त्यो टोन अप हुनुभन्दा अगाडि नै गर न होइन, त्यो टोन अप नै हुँदैन भनेर भन्ने कुराहरू है।
तर त्यो टोन र त्यो ब्यारोमिटर ठ्याक्कै एडजस्ट हुनेपछि कि अब त्यो राम्रो टोनमा एकदम एकदम चाहिने चिज होइन, राम्रो टोनमा अन the स्पटै हुन्छ क्या। तर अब त्यो एकदम हाई टोनमा तलको एकदम त्यो हुन्छ नि, त्यो एउटा लाइक इक्जाम्पललाई अब त्यो बिन बाहिर राख होइन, एकदम हाई टोनमा छ भने त त्यति इम्पोर्टेन्ट छैन नि त, तर त्यत्रो हाई टोन पनि त चाहिँदैन नि त।
तर अब यसो हुन्छ नि त, अब पाँचचोटि भनेपछि हुन्छ होइन, राख्देऊ न बाहिर भनेर भने राख्देऊ न बाहिर, राख्देऊ न बाहिर, नराखेपछि त भनेपछि अनि निस्किन्छ नि त।
त्यहाँबाट अनि जब त्यो इम्पोर्टेन्ट छैन होइन, तर हाई टोन चाहिँ त्यहाँ चाहिन्छ क्या फेरि, तर काम इम्पोर्टेन्ट छ भने लो टोनमै काम हुन्छ क्या।
सो समथिङ लाइक त्यो मैले त्यो टिकटक र उसमा पनि देखेको थिएँ कि, भनेपछि त्यो कप उठाइदेऊ त भनेर भन्छ, तर अब उठाइदिँदैन, अनि त्यहाँ समातेर कि त्यो सिलिन्डर पनि कि त्यो ग्यासको सिलिन्डर पनि बोयफ्रेन्डसँग हुँदाखेरि या त हस्बेन्डसँग हुँदाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै रोमान्टिक उमा छ अरे होइन, सबै चिज एकदमै ठिक्क छ अरे। त्यति बेला चाहिँ उठाउन पनि सक्दैन नि कि केटीले होइन, बुढीले या त गर्लफ्रेन्डले उठाउन पनि सक्दैन अरे, तर दुईजनाको झगडा परिरहेको छ अरे, त्यो सिलिन्डरले जे पनि फुटाउन सक्छ अरे क्या त्यसले।
प्लस मैले कति हाम्रो साथीभाइहरूमा डिफ्रेन्ट डिफ्रेन्ट कपलहरू देखेको छु होइन, केटा मान्छेहरू पनि डिफ्रेन्ट हुन्छ। जस्तै अब सरुण यस्तो छ भन्दैमा सबै केटा मान्छे त्यस्तो हुँदैन होइन। हाम्रो साथीकै अब हस्बेन्डहरू अलिकति डिफ्रेन्ट छ, कोहीको कस्तो अर्कै डिफ्रेन्ट छ होइन। So I think it's depends होला क्या, कस्तो भनेपछि केटी मान्छे पनि सबै सेम हुँदैन नि होइन। त्यस्तै गरेर चाहिँ अब हामीले हाम्रो कन्टेक्समा बोल्दाखेरि चाहिँ भन्न सक्छौँ।
म चाहिँ कस्तो छ भने त्यो सानोतिनो कुराहरूमा लाइक त्यो गर्ने गर्ने भन्दा नि कस्तो नि, अब इक्जाम्पल हाम्रो घरकै अब सफा काम भन न, त्यो घरभित्रको हुन्छ नि, त्यो भ्याक्युम गर्ने, त्यो भाँडा धुने के के छ भने त्यो मलाई त गर्नै मन लाग्दैन क्या। तर अन्त घर बाहिर त्यो घाँस काट्ने, पुलहरू सफा गर्ने हुन्छ नि, त्यो अलिकति फिजिकल काम मैले चाहिँ फेरि उसलाई गराउँदैन क्या, किन I know त्यो त गाह्रो काम हो नि त। त्यही भएर हाम्रो it's become like a deal के, भित्रको काम सबै उसले गर्छ, बाहिर काम सबै मैले गर्छु कि। त्यो अलिकति फिजिकल काम हुन्छ नि, अब मल गर्ने, पानी सफा गर्ने, घाँसमा यताउता गर्ने, त्यो सबै मैले गर्छु, अनि भित्रको चाहिँ उसले हेर्छ।
सो जस ब्यालेन्समा गइरहेको छ होइन। सो अब यहाँसम्म पुग्दाखेरि चाहिँ होइन, अब जस्तै भनौँ 20 इयर्स, 20 इयर्स होइन, सो 20 इयर्स भइसकेको छ तपाईँहरूको रिलेसनसिपको होइन। अब कति धेरै अप्स एन्ड डाउन्सहरू पनि आयो होला। So let's not go there के हुँदैन, अब के के अप्स एन्ड डाउन्सहरू आएको थियो भनेर। तर हुँदैन, त्यो फर्स्ट टाइम तपाईँहरूले एक अर्कालाई भेट्दाखेरि now you know like हुँदैन, यो मान्छे चाहिँ करेक्ट हो मेरो लागि भनेर सोध्छ नि। अब जस्तै कोही मान्छे चाहिँ अब मेरो लाइफमा छ अरे, अनि त्यो मान्छेले चाहिँ अब मेरो एकदम धेरै केयर गरिरहेछ या त मेरो हरेक मोमेन्टहरू चाहिँ एकदमै हुँदैन, उसले नै चेरिस गरिरहेको छ, सबै चिजहरू भइरहेको छ। त्यो भएपछि एउटा माइन्डमा क्लिक आउँछ नि, ए, he is the one होइन, अब म चाहिँ यही यही मान्छेसँग बिहा गर्छु अब होइन, त्यस्तो भनेर सोचेको हुन्छ। तपाईँले चाहिँ कुन चाहिँ मोमेन्टमा चाहिँ ल सरुन ऊ नै हो?
ब्याकग्राउन्ड म्युजिक पनि आउँछ क्या?
अँ, म्युजिक आउँछ एकदम होइन, एकदम रोमान्टिक वेमा टक्क लगाएर म्युजिकमा।
अब हेर्नु, अब if I go back 20 years back, of course we were madly in love and that's why मैले सबै छोडेँ होइन। Sarun had to go back to Australia. अनि मैले त उसलाई भनेको थिएँ कि अब म यहीँ हुन्छु and then eventually I'll come. तर उसले चाहिँ मान्दै मानेन। He doesn't believe in long distance relationship होइन। अनि उसले चाहिँ तिमी जाने भए जाने, नत्र म पनि जान्न भने होइन। अनि कस्तो चाहिँ उसको त्यतिखेर भर्खर भर्खर पिआर भएको थियो, अनि उसको त्यो रुल्स अनुसारले बस्नुपर्ने, जानै पर्ने त्यस्तो के के थियो। अनि त्यसपछि आएर then अब अभियसली मैले उसलाई यति माया गरेपछि त मैले अब career and all that stuff त्यो मेरो लागि एकदमै सेकेन्डरी भयो होइन।
सेकेन्डरी हुन
I went with him. अनि अब जति डेट गर्दाखेरिको र हामी अब सँगसँगै बस्न थाल्दाखेरि त डिफ्रेन्स देख्छ क्या। त्यो पोइन्टमा चाहिँ एउटा चाहिँ हुन्छ कि like oh my God, यस्तो पनि हुन्छ भन्ने खालको सकहरू पनि आइरहेको थियो मलाई क्या बिफोर we got married. अनि त्यसपछि आएर मलाई भाउजूहरू त्यहाँको, जस्तै उसले चिन्ने भाउजूहरू, दाइ भाउजूहरूले भन्थ्यो कि सबैको रिलेसनसिपमा यस्तो हुन्छ पायल, लाइक डेट गर्छ, डेट गरिसकेपछि अब होइन, once you start knowing that person एउटा पोइन्ट आउँछ कि र त्यो पोइन्टमा चाहिँ लाइक you start regretting अथवा लाइक ला म यस्तो त थिएन सरुन पहिला, अथवा होइन पहिला त यस्तो थियो, अहिले फेरि कस्तो भयो भन्ने हुन्छ नि। त्यो फेजलाई तपाईँले पार गर्न सक्यो भने जस्तो हुन्छ नि, त्यो एउटा डिस्कभरी भन्छ, डिस्कभर, एकअर्कालाई डिस्कभर गर्ने। सरुनले पनि कति कुरा अब फोनमा मात्रै कुरा गर्दाखेरि, घरमा कहिलेकाहीँ भेट्नु पर्दाखेरि र सँगै you start हुन्छ नि, धेरै टाइम स्पेन्ड गर्दाखेरि त ऊ पनि सक भयो लाइक ओ my God, पायल पनि यस्तो छ भन्ने र मलाई पनि सरुन पनि यस्तो छ भनेर भने। त्यो फेजलाई तपाईँले कोही कोहीहरूको ब्रेकअप हुन्छ त्यो फेजमा होइन, ब्रेकअप हुन्छ अनि they think like okay, यो मान्छे मेरो लागि बनाएन अथवा like they start like going अब आफ्नो बाटो जान्छ होइन। त्यो फेजलाई हामीले ब्रेक गरेर, हामीले त्यसबाट पार गरेर, त्यस रियलाइज गरेर कि ए यो मान्छे यस्तै हो, मैले यसलाई यसरी नै एक्सेप्ट गर्छु भन्ने त्यो जुन फेज आएको थियो, त्यो फेजमा भएको थियो। त्यसपछि हामीले चाहिँ ओके let's get married भनेर हामीले we got married very early होइन, किनभने we knew कि हामीले यही हो लाइक। तर त्यो फेज पनि आएको थियो जहाँ चाहिँ we fought a lot.
हामी त अलमोस्ट एभ्री डे जस्तो पनि झगडा गर्थ्यो एकताको त एकदमै।
किनभने एउटा
ऊ त माइत जान्थ्यो, ऊ माइत जान्थ्यो, अनि मैले ल त पनि गए जा भनेर म पनि त्यस्तै भाइकोमा जान्थ्यो।
माइत भन्नाले अब भाइ
म पनि ल जाने भए जाऊ भन्छ। अनि मलाई पनि पछि ऊ त्यो डिस्टेन्सले चाहिँ अलिकति त्यो कसो भयो भने जति लामो डिस्टेन्स भयो नि, एक दुई दिन हुन्छ नि, त्यसमा चाहिँ मलाई पनि फिल भयो कि ए मैले पनि something I might have said done हुन्छ नि, उसलाई गाह्रो भयो होला, उसलाई पनि त्यस्तै भयो होला। अनि त्यसबाटै हो त्यो गिभ एन्ड टेक त्यो सिक्ने हुन्छ नि, किन नो
डेट होइन, यसो हुन्छ नि त, डेट गर्दाखेरि अब बर्थडे आयो अरे होइन, यस्तो स्पेसल फिल गराउँछ नि। सो तर हामी सँगै बस्दाखेरि बर्थडे आएर के त बर्थडे हुन्छ नि, अनि then you अब एज अ गर्ल हाम्रो इमोसन्सहरू त यस्तो केटाहरूको भन्दा धेरै हाई हुन्छ, हाम्रो कस्तो चित्त दुख्छ होइन। अनि त्यो पोइन्टमा अनि हामीले न्यु खोज्छ होइन, न्यु खोजेपछि केटाहरूलाई मन पर्दैन, यस्तो कस्तो किचकिचको केटी हुन्छ नि, त्यो फेजमा झगडा हो नि त नि। अनि then you start going like okay, मैले धेरै एक्सपेक्ट पनि गर्नु हुँदैन होइन, यदि मलाई केही चाहिन्छ म आफूलाई पनि गर्न सक्छु, त्यो खुसी आफै पनि पाउन सक्छु र त्यसमा उसलाई इन्भल्भ गर्न सक्छु त्यो खुसीमा, रादर देन त्यो ओके मलाई खुसी बनाउनेको जिम्मा तिम्रो मात्रै हो भनेर दिने भन्दा पनि आफू खुसी हुनलाई आफै क्रिएट गर्ने इन्भाइरोमेन्ट, अनि you just invite that person along wherever you want to be with. अनि त्यस्तो किसिमले गर्दा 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 I think we त्यो पार भयो क्या त्यो फेज क्या।
अनि बच्चा पाएपछि चाहिँ त्यो फेज आउनु त अलिक गाह्रै भयो, किनभने लाइक उसको आफ्नै त्यो उसको तेरो मेरो भन्ने नै छैन क्या। अब त्यसपछि बच्चा पाएपछि it's like a game हुन्छ नि, लाइक टिम स्पोर्ट जस्तो भयो नि त।
सो प्रेग्नेन्सीको बेलामा कतिजनालाई भनौँ न होइन, अब मुड स्विङ्सहरू हुन्छ, कतिजनाले चाहिँ प्रेग्नेन्सी के अरे पोस्टमार्टम के समथिङ के डिप्रेसन होइन, त्यस्तो त्यस्तोहरू पनि हुन्थ्यो। सो तपाईँलाई त्यस्तो केही भयो?
सायद भयो होला, किनभने अहिले कति सुन्छु नि हामीले, लाइक यस्तो अब कति केसेसहरू देख्छु होइन। पहिला पहिला हामीले त्यो आइडेन्टिफाई गर्न सक्दैन थियो, अलिअलि हामीलाई एजुकेसन दिएको थियो। मैले हामी अस्ट्रेलियामै हामीलाई हस्पिटलहरूमा कोर्सहरू दिन्थ्यो अनि हामीलाई त्यसको बारेमा भन्थ्यो। अनि कहिलेकाहीँ त मलाई पनि छ कि भनेर हुन्छ नि, त्यस्तो त्यो सोच्नु र आफूलाई भइरहेको थाहा नहुनु is different. When I start thinking कि ए मलाई पनि छ कि भनेको मतलब that means मलाई छैन, किनभने त्यो हुनु भनेको स्याडनेस लाइफ होइन, अब you don't know what's happening. त्यस्तो थिएन। सपोर्ट वाइज सरुनको मम ड्याड हामीसँग बस्नुहुन्थ्यो अनि मेरो मम ड्याड पनि आइराख्नु भएको थियो अस्ट्रेलियामा, मेरो भाइकोमा थियो। So family support, emotional support थियो। सरुनको त झन् अब 100% बच्चा साइडमा सुताइरहेको हुन्छ अनि यस्तो आँखा खोलेर चाहिँ बच्चै छैन हुन्छ नि, उसले लिएर गइहाल्छ। सो त्यो थिएन कि जहाँ चाहिँ मैले बच्चालाई मात्रै बोकेर बस्नुपर्ने पनि थिएन कि। लाइक उसलाई त अब कहाँ गयो बच्चा भनेर हेर्छु होइन, तल जान्छ त हिटर सिटर बालेर पुरा कम कोजी बनाएर टिभी हेरेर बच्चालाई उसलाई चाहिने क्या, उसलाई सँगै राख्ने त्यस्तोहरू थियो। अनि त्यो भएपछि म फ्री भयो नि त स्पेस, अनि यस्तो ऐना हेर्ने नि फुर्सद पायो, ए सिट म कस्तो मोटा छु भने देख्यो हुन्छ नि, आफूमा वर्क गरेँ होइन, लाइक अब ए म त कति घिउचाको भात खाएर मोटा छु भन्ने त्यसपछि त्यस्तोहरू भयो। सो डिप्रेसन भनेर चाहिँ भएन, तर एज अ सेट एउटा पोइन्ट आएको थियो जहाँ चाहिँ I think 1 year भइसकेपछि अब अर्को 1 इयर एक्सटेन्ड गरौँ गरौँ कि भन्ने फेजमा जब मैले ममसँग कन्सल्ट गर्दाखेरि चाहिँ मेबी त्यहाँ चाहिँ स्लाइट थियो होला, स्लाइट फ्रस्ट्रेसन हुन्छ नि। अनि त्यहाँ चाहिँ जब म काम गएँ अनि आउटसाइड वर्ल्डमा स्टेप गरेँ with support of Sarun, उसको मम ड्याड, अनि त्यतिखेर चाहिँ मैले चाहिँ ब्यालेन्स लाइक म I came out of it maybe. तर
सो मेरो साथीहरूको चाहिँ अब यस्तै भएको बेलामा चाहिँ होइन, अब प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भइसकेपछि अब बच्चा पायो नि, बच्चा पाइसकेपछि चाहिँ समटाइम्स कस्तो फिल हुँदो रहेछ, कस्तो फिल हुन्थ्यो रे भन्दाखेरि चाहिँ लाइक के भन्छ, हस्बेन्ड हाँसिरहेछ या त हुँदैन केही चिज एकदम राम्रो रमाइरहेछ भनौँ न, अब एकदम रमाइरहेछ अरे या त टिभी नै दङ्ग परेर टिभी नै हेरिरहेछ भने पनि रिस उठ्ने अरे कि लाइक मेरो लाइफ चाहिँ यस्तो छ होइन, म यस्तो मोटाइसकेँ, म यस्तो भइसकेँ, मेरो बडी यस्तो बिग्रिरहेको छ एन्ड you are होइन फाइन, तिमी चाहिँ होइन मजाले तिमी टिभी हेरिरहेछौ जस्तो पनि फिलिङहरू आउने रे। अनि कहिलेकाहीँ चाहिँ हुँदैन यो बच्चा मेरै नै होइन होस् न, यो बच्चै नभएको भए कस्तो हुन्थ्यो होला मेरो लाइफ, हुँदैन त्यो बच्चालाई नै हेर्न नमन लाग्ने। अनि मेरो एउटा साथीले त के गरेको थियो भन्दाखेरि चाहिँ 3 दिनसम्म बच्चालाई ब्रेस्ट फिड नै नगराएको रे कि त्यो रिसले त्यो हुँदैन। अनि अब नेपालमा त धेरैजना मान्छेहरूलाई त अब यसको बारेमा कति धेरै कुराहरू पनि गर्दैन नि त। सो मेबी यो चेन्जेसहरू या त अलिकति अब अस्ट्रेलियामा चाहिँ कस्तो खालके हुन्छ, मैले त्यो चाहिँ सोध्न खोजेको थिएँ कि किन यहाँ त त्यसरी कसैले पनि काउन्सिलिङ त्यसरी मैले लिएको दिएको मैले धेरै चाहिँ मैले सुनेको छैन कि। अब कि त अलिकति हायर हुँदैन, अलिकति ठुलै हस्पिटलहरूतिर जानु पर्यो होइन, त्यो लिनको लागि पनि अब कन्सल्ट गर्नको लागि पनि एटलिस्ट एउटा अलिकति भए पनि हामीलाई नलेज हुनु पऱ्यो नि त, ए मलाई यस्तो भइरहेछ म चाहिँ काउन्सिलिङ जानुपर्छ भनेर, कि त आफूलाई नै नलेज हुनु पऱ्यो टु गेट that counselling. तर उता चाहिँ कस्तो हुन्छ?
उता पहिला बच्चा पाउनेभन्दा अगाडि हस्पिटलमा तपाईँ मिडवाइफहरूसँग भेट्नुहुन्छ, त्यतिखेर अलिअलि उनीहरूले भन्छ। र एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यसको नलेज लिनको लागि केटी मान्छे मात्र होइन कि पार्टनर पनि होइन, हस्बेन्ड पनि सँगै भएर त्यो जर्नीलाई जानुपर्छ जस्तो लाग्छ। किन हाम्रो चाहिँ बच्चालाई कसरी नुहाइदिने, बच्चा पाइसकेपछि बच्चालाई कसरी ब्रेस्ट फिड गर्ने, त्यो होल जर्नीमा सरुन पनि थियो। त्यो एउटा क्लास दिन्छ क्या हामीलाई, हामीले पे गर्नु परेको थियो जस्तो लाग्यो।
थिएन, पे थिएन।
Free course.
त्यहाँ कस्तो हुन्छ भने I think हाम्रो यहाँको के भन्ने अब त्यो सिचुएसन त्यहाँको चाहिँ कस्तो भने त्यहाँ चाहिँ कस्तो भने बच्चा पाउनु अगाडि नै we get courses हुन्छ नि, ए के के हुन्छ वाइफलाई चाहिँ कस्तो हुन्छ होइन, त्यो प्रोसेस के हो, बच्चा पाएपछि के हुन्छ, कसरी नुहाउने, कसरी न्यापी चेन्ज गर्ने हुन्छ नि, त्यो दुईजनाले नै सँगै गर्नुपर्छ कि। त अब सपोज अब त्यहाँ अब पायलले मात्रै गरेको भए, मैले त्यो नदेखेको भए मलाई थाहा हुँदैन थियो नि त कतिको गाह्रो छ होइन। अब पायलले त्यो प्रेग्नेन्सी जर्नीमा कति गाह्रो हुन्छ उसलाई, प्रेग्नेन्सी अब लाइक बच्चा पाएपछि अर्को नेक्स्ट लेभलमा के के हुन्छ त्यो मैले ज्ञान नभए भए मेबी लाइक म पनि त्यस्तै हुन्थ्यो होला। तर त्यहाँबाट चाहिँ राम्रो चाहिँ के भयो भने हामी दुईजना सँगै गयौँ, गएर त्यो कोर्सेसहरू हामी सँगै गऱ्यौँ होइन।
त्यो गरेपछि चाहिँ मलाई पनि थाहा भयो कि ए, यस्तो यस्तो चाहिँ हुन्छ। अनि उसलाई चाहिँ अब कहिले अब सुत्नु नपुगेको बेलामा मैले चाहिँ गएर सपोर्ट गर्नुपर्छ। उसलाई पनि निन्द्रा चाहिन्छ, किन उसलाई निन्द्रा भएन अभियसली she will get cranky, बच्चा will get क्राङ्की हुन्छ नि। अब त्यो भयो भने त्यस्तोहरू I'm pretty sure युट्युबमा पनि हुन्छ होला यस्तो चिजहरू, होइन? सो एजुकेसन वाइज चाहिँ हामी चाहिँ पहिल्यै प्रिपेयर भएर अलिकति ब्याकग्राउन्ड एजुकेसन त्यस्तो पायो भने चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर होइन। किनभने अब I don't know नेपालमा के छ, तर प्रायः जस्तो अब चेकअपहरू जाँदाखेरि, यताउता गर्दाखेरि केटीहरू अब बच्चै पाउँदाखेरि पनि त डेलिभरी रुममा त केटीहरूले मात्रै जान्छ नि, होइन? उता अस्ट्रेलियामा त केटा पनि, इनफ्याक्ट अब केटाले नै अम्बिलिकल कर्ड काट्नुपर्छ। उसले त होल जर्नी नै देख्छ।
मैले नै काटेको। मैले त होल जर्नी नै, it was जस्ट म थियो अनि दुइटा मिडवाइफ अनि नर्स।
अब त्यो मिडवाइफ, उसले त त्यो जस्तो मेरो पेन अब त्यो कस्तो गरेर जन्माएको भनेर देख्छ नि त। सो त्यसपछि रेस्पेक्टै बढ्छ क्या। अब उसले the way he treated me after that हुन्छ नि, अब यस्तो उसले अब माया गरेर हुन्छ, यस्तो स्पेसल फिल गराएको थियो कि लाइक यस्तो पेनमा अब बच्चा पायो हुन्छ, उसको बच्चा पाइदियो हुन्छ नि। त्यो प्लस उसले पहिल्यै पाएको एजुकेसन जुन चाहिँ हामीले कसरी नुहाइदिने, घरमा ल्याउने बित्तिकै त मलाई डर लाग्थ्यो त्यो बच्चाको टाउको समात्न यताउता। उसले हामीसँग अझ पनि त्यो बाथ भिडियोहरू छ, फर्स्ट बाथ भिडियोहरू सबै उसले गरिदिएको। उसले नुहाइदिने, न्यापी चेन्ज गरिदिने, बच्चालाई त्यो कटमा हाल्ने, मेरो काम खालि बच्चालाई ब्रेस्ट फिड गर्ने अनि उसलाई दिने। उसले तानिहाल्थ्यो क्या बच्चा। अनि उसलाई त्यो अनि त्यो आउँदो रहेछ नि नेचुरली। सो तर त्यो नेचुरली आउनुको लागि पनि education is very important.
So त्यो जर्नी चाहिँ तपाईँको लागि कस्तो थियो? Because होइन, अब एज अ वाइफ या त हुँदैन एज अ मदर, अब किनभने बच्चा त उसको पेटमा हुन्छ नि त, होइन? सो उसको पेनहरू भनेको हामीले कतिवटा कुराहरू हामीले बुझ्न सक्छौँ होला, होइन? किनभने अब देखि पनि रहेको हुन्छ। अब कतिजनाले चाहिँ आमा आमा भन्ने चिज नै अब एकदमै माथिल्लो स्तरमा छ नि त, because they give birth, होइन? त्यो चिज छ। तर बुवा भन्ने होइन, त्यो फिगर, त्यो फादरले चाहिँ अर्कै खालके अर्कै के अरे सहरबाट आएको होइन, अर्कै दुनियाँबाट आएको होइन नि त, दुईजनाको मिक्सचर हो नि त, होइन? सो तपाईँकोबाट चाहिँ एज अ फादर चाहिँ तपाईँको जर्नी चाहिँ कस्तो थियो?
मेरो जर्नी एकदम it was कस्तो भने, म अघि भने मैले, it was life changing experience कि किनभने म पहिला उसले भने जस्तो अब अल्छी गर्ने, यो गर्ने त्यस्तो थियो। तर जब मैले बच्चालाई होल्ड गरेँ, त्यहाँबाट चाहिँ that's when like life began भन्ने जस्तो भयो कि मलाई चाहिँ। मेरो चाहिँ किनभने पहिला सुरु त अब दुईजना मात्रै हुन्थ्यो, गयो डेट गयो, यता गयो उता गयो, घुम्न गयो। तर नेक्स्ट के त, अब त कतै जानेहरूलाई पनि बच्चा छ, कतै जानलाई पनि अब हामी कतै जानु पऱ्यो भने ए बच्चालाई कसरी लाने, के गर्ने, यसलाई के लुगा लगाइदिने, के खुवाउने हुन्छ नि। अब जाने बेला न्यापीहरू लानु पऱ्यो, लाइक ऱ्यासहरू आउँछ सबै, त्यो चाहिँ सबै it's a different experience. Like you have to कसो भने मैले अहिले जतिसुकै भने पनि मान्छेले त्यति साह्रो त्यो रिलेट गर्न सक्दैन, होइन? It has to so like once you become father, होइन, that's when you also like relate to things I'm saying कि। तर त्यही हो, रमाइलो भयो। I enjoyed it, to be honest. अहिले त हाम्रो छोरा 9 वर्ष भइसक्यो, होइन? तर त्यो फेजमा पनि कहिलेकाहीँ अलि मिस हुन्छ त्यो फेज हुन्छ नि, त्यो सानो बच्चाहरूमा। अनि मैले बाबुलाई पनि भन्छु, म चाहिँ ऊ त सानो हुँदाखेरि चाहिँ बेबी सास भन्ने भन्छ, होइन? अनि उसको बच्चाको फोटोहरू देखाउँछु, त यस्तो थिइस् यस्तो थिइस् भन्छ, होइन? अनि अहिले कहिले कहिले उसले क्वेसन गर्छ कि तँलाई म अहिले म मनपर्छ कि बेबी सास मनपर्छ भन्छ क्या।
उसलाई त उसलाई बेबी साहस रिस उठ्छ होला त। आफ्नो बेबी ऊ साहस होइन, अनि बेबी साहस दिएर कहिले काहीँ जेलस उसले च्यातिदिनु खोज्छ फोटोहरू।
त्यो
किन?
उसलाई के लाग्छ नै अब बाबाले चाहिँ उसको बेबी साहसलाई त्यस्तो माया गर्छ भनेर उसलाई त्यो हुने क्या। अनि कहिले काहीँ उसँग रिस उठ्यो बेलामा त्यो, अनि कहिले काहीँ उसले फोटोहरू सब एक दिन घर आउँदाखेरि फोटै छैन घरमा, होइन?
होइन, माया त त्यति नै हो, होइन? तर मैले चाहिँ उसलाई के भन्थेँ भने
अनि के भयो भने त, अनि अब के कुरामा उसले गाली गरेछ, अनि बेबी साहसको फोटो उसले च्यात्न खोज्दाखेरि सरुले चाहिँ फेरि सबै च्यातिदिन्छ भनेर घरको सबै बेबी साहस फोटोहरू उसले लुकाइदिएछ क्या।
उसको बच्चाको फोटोहरू सबै उठाएर लगाइदिएँ मैले।
त्यो आमा बुवाले पहिला पहिला भन्नु, हामीले केही चिजहरू गऱ्यो भने तिमीहरू त बच्चा बेलामा नै ठिक थियो, अहिले हेर ठुलो भइसक्यो, तिमीहरूले त केही नबुझ्ने भएको, झन् बच्चा बेलामा नै तिमीहरूले बुझ्थ्यौ भनेर त्यस्तो त्यस्तो भन्ने।
त्यस्तो भन्दा नि म चाहिँ कसो भने त्यो I enjoy that process कि मैले चाहिँ त्यो रूपमा भन्नु खोजेको, त्यो कम्पेयर गरेको।
ए, compare।
सानोमा यस्तो, ठुलोमा त्यस्तो होइन कि त्यो प्रोसेस मलाई एकदम रमाइलो लागेको थियो। I enjoy it so much हुन्छ नि। मैले चाहिँ त्यसरी भन्थेँ कि बाबुलाई, त सानो हुँदाखेरि एकदम जे भने पनि मान्ने भन्दा पनि कसै I enjoy the, तँलाई अब यत्रो सानो हुन्थ्यो, अब कडल गर्नु मिल्थ्यो हुन्छ नि, त्यसरी गर्ने। अब मैले चाहिँ त्यसरी त्यो वेमा भन्थेँ उसलाई। अब अहिले त अब ड्याङ्ग्रे भइसक्यो, 9 वर्षको बच्चालाई कसरी कडल गर्ने, उचाल्नु सक्दैन त्यसलाई। अब कतै बाहिर गयो भने खुट्टा थिएन, उचाल्यो भने कहाँ, मैले त सक्दै सक्दैन, एकदम गाह्रो छ कि इन that way भन्नु खोजेँ कि। अनि त्यसलाई त्यस्तो त्यस्तरी मैले भन्थेँ पहिला पहिला। अनि कहिलेकाहीँ चाहिँ उसलाई एकदम त्यो रिस उठ्यो भने अनि त्यसो गर्छ त्यसले चाहिँ।
ओके, सो अब हामीले धेरै कुराहरू त गऱ्यौँ होइन। I really wanted to के अरे टक टु you guys, दुवैजनासँग नै मलाई मिलेर चाहिँ किन कुरा गर्नु मन थियो भन्दाखेरि चाहिँ अब यहीँबाट नै, अब नेपालबाट नै तपाईँहरू एकदम यङ एजमा तपाईँहरू अस्ट्रेलिया जानुभएको थियो। त्यहाँ तपाईँहरूले आफ्नो अब 20 इयर्स तपाईँले बिताउनु भइसकेको छ होइन। सो अब त्यहाँबाट अब पेरेन्ट्स भएर पनि आइसक्नु भएको छ तपाईँहरू होइन। सो अब तपाईँलाई चाहिँ के लाग्छ, लाइक हुँदैन सोसियल मिडिया कि सोसियल मिडियामा चाहिँ अब आफ्नो पिक्चर्सहरू भनेको त हामीले राखि नै रहेको हुन्छ, अब इन्जोएबल मोमेन्ट्सहरू राखिरहेको हुन्छ होइन। यसमा चाहिँ अब दुइटा कुरा छ, एउटा चाहिँ बेबीको पनि कुरा आउँछ, अनि एउटा चाहिँ हामीले नेपालमा बसेर हेर्दाखेरि चाहिँ होइन, we feel like हुँदैन, ओए यार यो त कहाँ कहाँ घुमिरहेछ, म पनि बाहिर जानुपर्ने हुँदैन, हेर यो त ल क्रुज गइरहेछ या त हुँदैन केही केही गरिरहेछ, whatever the thing is होइन, एकदम रमाइलो गरिरहेछ। हामी चाहिँ यहाँ हेर नेपालमा केही गरिरहेको छैन, हामी पनि के अरे विदेश जान्छु भने कतिजना मान्छेहरू चाहिँ विदेश जानुहुन्छ नि त होइन। सो उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? I like हुँदैन अब एउटा मोटिभेसनल कुरा भन्दा पनि the reality check के।
मलाई चाहिँ के लाग्छ भने हामीले खास मैले बाबुको इन्स्टाग्राम क्रिएट गरेको पनि निर्माण चौधरी मेरो साथीले भनेर, उसले चाहिँ के भन्यो भने he said a very beautiful thing कि यो हामी त एज अ प्यारेन्ट एउटा त जर्नी हो नि त, प्यारेन्ट हुने जर्नी हो नि त। त्यो जर्नी चाहिँ सकेसम्म चाहिँ you try to create memories, capture those memories हुन्छ नि, त्यस गरेर चाहिँ भोलि गएर चाहिँ you can look back and enjoy it के। किनभने हामीले फोटो खिच्छौँ, मोबाइलमा राख्छौँ, अब मोबाइल अब एभ्री इयर नयाँ फोन आउँछ, त्यो फोटो त कहाँ कहाँ जान्छ नि त। एभ्री इयर नयाँ फोन आउने बेलामा we don't like keep track of things हुन्छ नि। त्यही भएर चाहिँ निर्माणले चाहिँ मलाई के भनेको सजेस्ट गरेको थियो भने एउटा साहसको एउटा अकाउन्ट क्रिएट गर, त्यहाँ चाहिँ मजाले फोटोहरू राख, अनि that way you can always look back भने होइन। I am very thankful to him that उसले त्यो सजेसन दियो, अनि that's what we been doing. तर यस्तो हुन्छ कि अब 365 डेज हुन्छ है इन अ इयर। त्यो 365 डेजमा हामीले लाइक मानिलिउँ लाइक लास्ट 2024मा हामीले कतिवटा होलिडे गयौँ होइन। त्यो भनेको कसो हुन्छ भने त्यो होलिडे भनेको त मिहिनेत गरिन्छ, गरेपछि you need a break. त्यो ब्रेक हो नि त। हामी त्यो ब्रेक भनेको त 365 डेज त गर्दैन नि त। हाम्रो त्यहाँको लाइफ फेरि त्यहाँको स्ट्रगल डिफ्रेन्ट छ। त्यहाँनिर अब उठ्नु पऱ्यो, काम गर्नु पऱ्यो, बच्चा हेर्नु पऱ्यो, बच्चालाई स्कुलबाट ल्याउनु पऱ्यो, स्कुलबाट ल्याएर उसलाई एन्टरटेन गर्नु पऱ्यो, उसको फुटबल क्लास हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यो भनेको लाइफ हो नि त होइन। तर अब यदि हामी कतै अब होलिडे मनाइरहेछौँ भने त्यो एभ्री डे होइन क्या। तर त्यो गर्नलाई पनि we need that because we think like okay हामीले यति धेरै मिहिनेत गरेपछि we need, हाम्रो बडीलाई पनि अलिक ब्रेक चाहिन्छ होइन, बाबुलाई पनि अलिक ब्रेक चाहिन्छ, उसलाई पनि ब्रेक चाहिन्छ भने हामीले त्यो भनेको हाम्रो ब्रेक हो नि त। बाई सेइङ सो लाइक मान्छेहरूले I complete understand what you saying हुन्छ नि, त्यो देखेपछि अलिकति फिल हुन्छ, ए हामी नेपालमा बसेर कहीँ गएन होइन, केही गरेन, we could been there भन्छ नि। अब त्यस्तै कुरा गर्ने भए त मलाई मुस्ताङ मनपर्छ। मान्छेहरू त्यहाँनिर भ्लगर्सहरूले, I don't know the vloggers name होइन, तर उनीहरू उहाँहरू गएकै हुन्छ, मुस्ताङ जान्छ, मजाले भिडियो राखिरहन्छ, पोखरा जान्छ, फेवाताल जान्छ, प्याराग्लाइडिङ गरेछ, बन्जी झरेछ। मलाई पनि त त्यहाँ बसेर ए त्यो गर्ने फिल हुन्छ नि त। सो it's कसो भने अब हामी यहाँ बस्नेहरूले त्यहाँको देख्छ, त्यहाँकोहरूले यहाँ देख्छ क्या। लाइफ भनेमा we are never happy, life is a struggle, we are never happy. हामीलाई यो पनि चाहिने, त्यो पनि चाहिने, तर इभेन्चुली वो मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई चाहिँ?
I think अपर्च्युनिटीको रूपमा लिनुपर्छ जे कुरा पनि होइन। अब काम अब जस्तै म फर्स्ट टाइम हामीले भने जस्तै नेपालबाट अस्ट्रेलिया जाँदाखेरि even though we were celebrity here, हामीले त्यहाँ त स्ट्रगल गर्नुपर्छ होइन। र त्यस्तै स्ट्रगल गरेर नै, हामीले मिहिनेत गरेर नै यो लाइफ हामीले बिल्ड गरेको हो होइन, जहाँ हामी अहिले छौँ। डजन्ट मिन कि 360 डेजमा चाहिँ हामीले चाहिँ भनौँ न मोज गरेर मात्रै बसेको होइन, काम पनि गर्छ जुन चिज चाहिँ हामीले राख्दैनौँ होइन। मिहिनेत गरेको, स्ट्रगल गरेको, रोएको, कराएको होइन, काममा फ्रस्ट्रेसन भएको, फेलियर्स भएको, त्यो कुराहरू हामीले सेयर गर्दैनौँ होइन। हामीले राम्रो पार्ट मात्रै हामीले सेयर गर्छौँ नि त सोसियल मिडियामा। सो मान्छेहरूले के बुझ्नुपर्छ भने चाहिँ डजन्ट म्याटर कति धनी नै किन नहोस्, कता कता घुम्न नै युरोप टुर, वर्ल्ड टुरै किन नगएको होस्, सबैको लाइफमा एउटा न एउटा स्ट्रगल हुन्छ। त्यो बुझ्नुपर्छ र त्यो त्यो त्यहाँ पुग्नको लागि अथवा त्यो त्यो लाइफ क्रिएट गर्नको लागि चाहिँ हरेक चिज जे आउँछ त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर मेहनत गरेर होइन, आफूले आफ्नो क्षमता अनुसारले चाहिँ त्यो लाइफलाई बिल्ड गर्न सक्यो भने चाहिँ everybody gonna be happy. And I think no one's happy, no one's perfect होइन। हामीले we just have to try and try and give our best to do justice to the life we are living जस्तो लाग्छ मलाई चाहिँ।
प्लस मलाई चाहिँ अर्को के लाग्छ भने हामीले कसैले अब त्यसरी सोसियल मिडियामा लाइक पोस्ट राखेको छ भने doesn't mean like they happy कि होला। अब फोटोमा पोस्ट दिएला, तर बिहाइन्ड the scene उनीहरूको लाइफमा के भएको छ त्यो त थाहा छैन नि त। त्यही हो।
सो हामीले चाहिँ we should not judge a book by its cover भनेर भन्छ नि, होइन?
ए
त्यही अनुसारै अब हामीले पनि कति धेरै यो यसको लागि चाहिँ भाउच गरिरहेको हुन्छ द्याट सबै यो जुन चाहिँ सोसियल मिडियामा देखिरहेको हुन्छ, त्यो सबै चिजलाई चाहिँ त्यो चाहिँ रियालिटी नै हो भनेर चाहिँ कहिले पनि नसोच्नु होइन।
न
अनि आफ्नो लाइफलाई चाहिँ कहिले पनि कम्पेयर गर्नु हुँदैन अरूको लाइफसँग,
exactly
Never.
because you never know त्यो मान्छे के उसले के he went through something होला, या त हुँदैन स्याड मोमेन्ट्सहरू पनि थियो होला उसको लाइफमा, or he just wanted अब 5 मिनट्सको उसको के अरे गुड टाइम्स होला, त्यही नै क्याप्चर गरेर राखेको होला, we
अँ अँ
100%.
never know. ल, तर अब यहाँ जो जो मान्छेहरू चाहिँ नेपालमा बसिराख्नु भएको छ होइन, if they want to go abroad होइन, आफ्नो अब पढाइको लागि होस् या त आफ्नो फ्युचरको लागि होस्, तर कतिजना मान्छेहरू, मैले अस्ति पनि एउटा मेरो साथीको भ्लगमा नै देखेको थिएँ कि, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन कहाँ थियो भनेर, तर जो सम्राट मगरको चाहिँ भ्लगमा चाहिँ मैले देखेको थिएँ, ऊ चाहिँ कुन चाहिँ त्यो पोखराको अझै कता डाँडामा चाहिँ गएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा मान्छे भेटेको थियो उसले। अनि त्यो मान्छेसँग कुरा गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यो इलिगल वेबाट चाहिँ युएस जान चाहिँ खोजेको थियो कि।
A
अँ
सो युएस जान खोजेको थियो। अनि पछि अब उसले उसको जर्नी भनिरहेको थियो कि कस्तो गाह्रो भएको थियो होइन, 15 लाख रुपियाँ तिर्नु परेको थियो। त्यो 15 लाख रुपियाँ तिर्दाखेरि पनि अब एउटा यस्तो ठाउँमा पुगेको थियो अरे, जुन चाहिँ ठाउँमा जाँदाखेरि चाहिँ गाडीबाट गएको थियो अरे उनीहरू होइन। अनि पछाडिको डिक्कीमा चाहिँ पाँचजना यसरी के स्ट्याक भएर चाहिँ जानुपर्ने थियो, त्यो पनि 18 आवर्सको लागि के। And they could not even हुँदैन त्यो निस्किन पनि नमिल्ने, अब तपाईँको युरिन पनि त्यहीँ भइरहेको छ, सबै चिज नै त्यही भइरहेको छ होइन।
त्यही हो।
It was like hell kind of a situation होइन। अब त्यो फुल चाहिँ अब एक्ज्याक्टली के हो भनेर चाहिँ मैले त्यसरी चाहिँ भन्नु मिलेन, तर सानो एज अ होलसमको लागि चाहिँ त्यो एउटा कि। अनि मैले चाहिँ त्यही नै सोच्थेँ कि अब कतिजना मान्छेहरूले चाहिँ ए होइन अब बाहिर नै जानुपर्छ, बाहिर नै जानको लागि चाहिँ हुँदैन, यहाँको भएको सबै चिज चाहिँ बेचेर बाहिर जानको लागि चाहिँ पैसा जुटाउन सक्छ, तर नेपालमै बसेर चाहिँ के गर्नको लागि चाहिँ पैसा चाहियो भन्यो भने चाहिँ कहीँबाट लिएर आउन सक्दैन भन्ने कुराहरू के। सो कुनै एउटा यस्तो पोइन्ट थियो जुन चाहिँ पोइन्टमा चाहिँ तपाईँ अस्ट्रेलिया जाँदाखेरि या त काम गरिरहेको बेलामा you regretted किन आएछु म यहाँ भनेर?
I think त्यस्तो भयो होला सायद, मलाई याद छैन होइन, टु बी भेरी अनेस्ट। तर मैले चाहिँ जहिले पनि यो सिकेको छु कि काम भनेको सानो ठुलो हुँदैन होइन, बेबी स्टेप सबैले लिनुपर्छ। जस्तै अब अस्ट्रेलिया पुगिसकेपछि रिग्रेट भनेर चाहिँ कहिलेकाहीँ चाहिँ हुन्थ्यो मलाई होइन। जस्तै अब नेपालको याद आउँथ्यो, मैले गरिरहेको कामहरूको, पेरेन्ट्सको, अनि कहिलेकाहीँ लाग्थ्यो कि म नेपालमै बसेर पनि राम्रो गर्न सक्छु भन्ने। अनि जस्तो अब कति मिस नेपालहरूसँग पनि, मेरो दिदीहरूसँग अनि फर्मर मिस नेपाल्सहरूसँग मेरो कुरा हुँदाखेरि भन्नुहुन्थ्यो कि यहीँ राम्रो छ, यताउता दिनुहुन्थ्यो। अनि त्यो वेमा चाहिँ कहिलेकाहीँ चाहिँ रिग्रेट हुन्थ्यो कि अब हुन्छ नि, कहिलेकाहीँ चाहिँ म पनि नेपालमै बसे भए हुन्थ्यो भनेर। तर एज अ सेट कि अब मैले अब मेरो हार्टलाई नै मैले सबभन्दा माथि राखेर होइन, सो मेरो लाइफै मैले चेन्ज गरेँ। सो त्यो सोचेर चाहिँ त्यो सबै रिग्रेट्सहरू चाहिँ is nothing के, लाइक मलाई त्यसमा चाहिँ फेरि रिग्रेट हुँदैन कि।
सो तपाईँलाई चाहिँ केही थियो त्यस्तो?
थिएन मलाई। I'm easy going. म यहाँ बसे पनि त्यहाँ बसे पनि मलाई त्यस्तो लाइफ भनेको I'm thankful you have like a गुड हेल्थ होइन, गुड फ्यामिली, that's it. म यहाँ बसेँ पनि त्यहाँ बसेँ पनि I don't regret.
Okay, so कतिजनाले चाहिँ अब भनी पनि राख्नुहुन्थ्यो, बाहिर चाहिँ अब हुँदैन, रङ डिसिजन लिएँ मैले, किन भन्दाखेरि चाहिँ अब यहाँ यत्रो लोन लिएर गयो, त्यहाँ गइसकेपछि अब धेरै राम्रो काम पनि नपाउने, काम नपाइसकेपछि अब अफकोर्स अब त्यहाँ त विकली पैसा तिर्नुपर्छ नि त, होइन? सो अब त्यो विकली पैसा तिर्दा तिर्दा पनि अब तर फेरि नेपालमा पनि पठाउनु पऱ्यो, किनभने लोन लिएर आएको छ। त्यो सबै चिजहरू सुन्दाखेरि चाहिँ होइन, अब कतिजना मान्छेहरूले चाहिँ ह्या नआएकै नै ठिक छ भनेर भन्छ, तर अब कतिजना मान्छेहरूले चाहिँ होइन, आफ्नो फ्युचरको लागि या त आफ्नो फ्यामिलीको फ्युचरको लागि if you plan accordingly होइन, त्यो अनुसार चाहिँ बाहिर गयो भने पनि ठिकै हो जस्तो पनि भनिरहेको हुन्छ। सो इन your case होइन, अब तपाईँले तपाईँको यङ जेनेरेसनलाई या त यहाँको मान्छेहरूलाई केही भन्नु पऱ्यो भने चाहिँ what would you suggest?
म सजेस्ट भन्दा पनि मेरो आफ्नै लाइफ एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। विदेश भनेको गाह्रो छ, अभियसली it's very difficult, किनभने हामी यहाँनिर अब यसरी हुर्केछौँ कि अब खासै कामसाम गर्ने यताउता केही हुँदैन नि त। त्यही भएर हाम्रो लागि त्यो त्यति एक्सपिरियन्स हुँदैन। प्लस कस्तो भने पैसा जम्मा गर्ने, पैसा सेभ गर्ने त्यस्तो एक्सपिरियन्स हुँदैन। फेरि उता भनेको it's a different story. त्यहाँ 14 वर्षदेखि नै काम गर्छ होइन, 14 वर्षदेखि काम गर्छ हो, त्यहाँ पनि खर्च पनि गर्छ, तर त्यहाँ खर्च गरेपछि नि मान्छेले एटलिस्ट थाहा छ कि पैसाको भ्याल्यु बुझेको हुन्छ। मलाई थाहा छैन यहाँको मान्छेले त्यति बुझेको चाहिँ छैन, किन म पनि अब 17 वर्षमा गएको हुनाले मलाई चाहिँ पैसाको भ्याल्यु बुझेको छु मैले। अब यहाँबाट जाने बेलामा अपर्च्युनिटी सबैले इक्वली त्यति नै पाएको हुन्छ होइन। अब कसै कसैलाई गाह्रो हुन्छ, कसै कसैलाई गाह्रो साह्रो गरेर कोहीले सहन्छ, कसैले नसहन्छ होला, कसैले भए पनि अपर्च्युनिटीलाई they may be like blowing, कोही कसिनो गएर जुवा खेलेर पनि उडाइरहेको हुनसक्छ, किनभने लाइफस्टाइल त्यहाँको गाह्रो छ, अलिक इजी वे हुन्छ नि, अब कसरी चाँडै पैसा कमाउने भन्ने त्यो एउटा ट्रिगर पनि हुन्छ माइन्डमा। अनि त्यस्तोमा चाहिँ अब कोही मान्छेहरू कुलत पनि लान सक्छ, कसिनो गएर ल अहिले सही छ, सहीको 1000 हुन्छ, 1000को 10,000 हुन्छ भनेर त्यसरी मेन्टालिटी पनि जान सक्छ मान्छेहरूको, त्यसरी फसेर ऊ हुनेहरू पनि छन्। So we can't so like categorize everyone in one basket हुन्छ नि। आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो चोइसेस हो। म फेरि पछि यसरी बोल्छु कि फेरि आफ्नो चोइस हुन्छ लाइफमा, आफ्नो आफ्नो चोइस हुन्छ, सबैलाई एउटै ऊ पनि हुँदैन। त्यसरी कसरी हामीले त्यसलाई अपस्किल गर्छ होइन, त्यसमा डिपेन्ड हुन्छ। अब जस्तै हाम्रो केसमा हामी यहाँबाट 2006-7मा गयौँ होइन, गएर पायलको पिआर आएको एक वर्षमै हामीले एउटा अपार्टमेन्ट लिइहाल्यौँ होइन, किनभने हामीलाई थाहा थियो कि अब मलाई थाहा छ कि मलाई पैसाको भ्याल्यु मलाई थाहा भएको हुनाले that's the first thing we did. किनभने अब त्यो लिने कारण पनि किनभने यदि नलिएको भए हामीसँग पैसा हुन्थ्यो, पैसा हुन्थ्यो, उडाउँथ्यो, होलिडे जान्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो, एभ्री अब त्यो टाइममा अब के के अब फोन्सहरू आएको होला, अपडेट गर्न मन लाग्ने त्यस्तो हुन्थ्यो। तर त्यो नगरिकन we want to be in discipline financially. So हामीले के गर्यौँ, सिधै गएर अपार्टमेन्ट किन्यो, किनेपछि त्यसमै मात्र गयो हाम्रो पैसा होइन। इभेन्चुली त्यहाँबाट पनि अब गएपछि अनि घर किन्यो हुन्छ नि, त्यस्तो त्यस्तो हुन्छ। अब त्यो किनभने त्यो मान्छेले अब त्यहाँ गएर you got choices हुन्छ नि, अब हामीले चाहिँ त्यो डिसाइड गरेर त्यसमा चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ। तर मान्छेहरू चाहिँ कोही चाहिँ अब you only live once, YOLO हुन्छ नि, त्यो पनि छ भन्नाले एभ्री इयर नयाँ iPhone, I want to experience that, every year I want go on holiday, त्यो पनि छ।
Once.
I'm not saying it's wrong, तर अगेन चोइसेस। सो सबैलाई त्यो हुन्छ, अब गाह्रो साह्रो सबैलाई हुन्छ, तर कतिको गाह्रो आफूले ह्यान्डल गर्न सक्छ होइन, त्यसमा भर पर्छ क्या। सक्छ भने गर्ने, नत्र भने
सो रिग्रेट गर्ने कामहरू चाहिँ गर्नु भएन, तर एक्सपिरियन्स लिनको लागि चाहिँ अनि तपाईँले भन्नुभएको जस्तै मनीको भ्याल्यु बुझ्नु मन छ भने चाहिँ एकचोटि बाहिर गयो भने चाहिँ बुझिन्छ। किन भन्दाखेरि अन्डर the shadow भनौँ न, अब आफ्नो पेरेन्ट्सहरूको अन्डरमा नै बसिरहेको हुन्छ, अब हामीले त्यसरी बाहिर देखेको हुँदैन होइन। अब दुईजना पेरेन्ट्सहरू नहुँदाखेरि या त हुँदैन, आफैले नै सबै चिजहरू गर्नु पर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ भन्ने कुराहरू पनि हामीले त्यो बुझिरहेको हुँदैन। अनि पेरेन्ट्सको माया नै बुझ्नु छ भने पनि हामी खास गरी बाहिर गयो भने चाहिँ बुझिन्छ भनेर भन्छ नि त होइन।
एकचोटि चाहिँ I think कहाँनिर कोरियामा हो क्या अरे, लाइक त्यो आर्मीमा जानुपर्छ होइन, अनि त्यस्तै त्यो पनि एउटा लाइक लाइफ स्किलको लागि त हो नि, होइन? त्यो हिसाबले चाहिँ एकचोटि चाहिँ बाहिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। काठमाडौँकोहरू अथवा नेपालकोहरू हुन्छ नि, जो पनि यहाँको छ नि, एकचोटि बाहिर गएपछि चाहिँ बुझ्छ कि ए, यस्तो पनि लाइफहरू छ भन्छ। अनि बाहिरकोहरू पनि यहाँ आउनुपर्छ जस्तो लाग्छ मलाई फेरि।
है, तर बाहिर गइसकेपछि नेपाल आएर अझै नेपाललाई चाहिँ कसरी बेटर बनाउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले अझै गर्दै गयो भने चाहिँ राम्रो पनि हुन्छ।
100%.
सो अब yes, we came to an end, होइन? अब तपाईँहरूको टाइम दिनुभयो तपाईँले, thank you so much. र अब जानुभन्दा अगाडि चाहिँ फेरि म एउटा शरण दाइलाई चाहिँ एउटा क्वेसन सोध्छु।
मलाई मात्र किन नि?
त्यसपछि फेरि म उहाँलाई पनि सोध्छु। यो चाहिँ लास्ट चाहिँ अब किन भन्दाखेरि अब हामीले अब कति धेरै चाहिँ अब पेरेन्टिङको बारेमा कुराहरू गऱ्यो, बाहिरको लिभिङको बारेमा कुराकानी गऱ्यो, होइन? अब एज शरण दाइलाई चाहिँ मलाई के सोध्नु मन थियो भन्दाखेरि चाहिँ तपाईँले म्युजिक छोड्नुभयो नि त, होइन? अब तपाईँले अब you stop doing अब म्युजिक नै, होइन? तपाईँलाई त म्युजिक भनिसकेपछि it was your life, होइन? एज I know, ल तपाईँले पहिला भन्नुभएको हिसाबहरूमा चाहिँ, सो किन चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले स्टप गर्नुभयो?
मैले स्टप गरेको कारण चाहिँ अनेस्टली बाबुलाई हुर्काउन, सासूलाई हुर्काउन त्यो। तर स्टप गरेको होइन, कम्प्लिटली स्टप चाहिँ होइन। मेरो स्टुडियो छ, म स्टुडियोमा चाहिँ रेकर्डिङ चाहिँ गरिरहेको हुन्छु, गीतहरू लेखिरहेको हुन्छु, त्यो सबै गर्छु, तर बजारमा चाहिँ निकाल्दिनँ। किनभने निकालेपछि एउटा एक्सपेक्टेसन हुन्छ, टुर गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने, होइन? I did not wanna give that expectation कि ए यस्तो हुँदैछ। तर बाई सेइङ सो, यो वर्ष चाहिँ we have a massive plan हुन्छ नि, हामी जुलाईमा अमेरिका टुर गर्न लाग्छौँ। तर त्योभन्दा अगाडि म यहाँबाट जान साथै चार पाँचवटा गीत रेकर्ड गर्नुपर्ने हुन्छ। So what I could not do in the past, I'm gonna be continuing with the band.
So कति धेरै चाहिँ हुन्छ नि, अब मदरहरूले मात्रै अब त्यो सेक्रिफाइस गरिरहेको देखेको छ, आफ्नो करियर सेक्रिफाइस गरेर चाहिँ हुँदैन, म मेरो बेबीलाई नै हुर्काउनुको लागि चाहिँ I give this time भनेर भनेर हुन्छ। तर तपाईँले जसरी भन्नुभयो, आफ्नो बेबीको लागि चाहिँ टाइम दिनको लागि you stop doing अब what you wanted to do, होइन? सो अब अस्तिको पालि पनि हामीले नारायण दाईसँग पनि कुरा गरेको थियो, आस्था ब्यान्डको पनि रियुनियन भएको थियो, उहाँहरूले यहाँ पनि गर्नुभएको थियो, नेपाल टुर गर्नुभएको थियो।
एलओडीमा।
गर्नुभएको थियो। सो धरानतिर के पोखरामा पनि गर्नुभएको थियो। सो त्यसै गरी चाहिँ हामी अग्लिस ब्यान्डलाई चाहिँ कहिले देख्छौँ त नेपालमा?
छिटै देख्छौँ, ए छिटै देख्नुहुन्छ।
Very soon.
Very soon. ऊ कुरा भइरहेछ, so hopefully this year, hopefully this year.
Okay, so यो 2025 is हाम्रो रियुनियन टाइम हो त?
अँ, या, एब्सोल्युटली।
ओके, सो
किनभने यो पल्ट चाहिँ बाबुले नै पुस गरेर चाहिँ कि मलाई त गर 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 भनेर बाबुले नै बी अन the road भनेर उसले पुस गरेर चाहिँ अब यस्तो सपोर्टिभ वाइफ छ।
सो तपाईँलाई चाहिँ अब हुँदैन अब, किनभने अब मिस नेपालको टाइटल पाइसकेपछि त अब अफकोर्स सबैजनाले नै अब हुँदैन एउटा ए अब मिस नेपाल हो नि त, उसले त अब केही गर्छ होला नि त, अब सोसाइटीको लागि केही गर्छ होला भने त कति धेरै कुराहरू गरिरहेको हुन्छ नि त, होइन? सो मिस नेपाल टाइटल चाहिँ पाइसकेपछि र अहिलेको जुन चाहिँ टाइममा हुनुहुन्छ तपाईँ, होइन, so what you think, like हुन्छ नि, यो इयरभरि चाहिँ मिस नेपाल टाइटलले या त हुँदैन तपाईँले जे पनि गेन गर्नुभएको थियो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ केही चिजहरू लाइफमा नपाएको या त हुँदैन ए मैले यस्तो गर्न पाएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो फिल हुन्छ तपाईँलाई?
त्यस्तो खासै हुँदैन मलाई, किनभने म जब मिस नेपाल भएँ र for long period of time even म अस्ट्रेलियामा बसेर पनि मैले बिहाइन्ड the scene मिडियामा नआइकन, धेरै प्रचार प्रसार नगरिकन पनि मैले धेरै नै कामहरू गरेको छु, बी it social अथवा कमर्सियल गरिरहेको थिएँ। तर एज I said कि मलाई चाहिँ somehow I prefer this life where Payal Shakya, होइन, I have won Miss Nepal, त्यो मेरो अचिभमेन्ट हो। तर त्यो बाहेक पनि मेरो पहिचान छ, होइन? सक्सेसफुल हुनुको लागि मिडियामै आउनुपर्छ भन्छ, होइन? सक्सेसफुल हुनुको लागि तपाईँले अब प्रोग्रामहरूमै होस्ट गर्ने अथवा मोडलिङै गर्नुपर्छ, मुभी खेल्नुपर्छ भन्छ, छैन। त्यसमा यदि मेरो ट्यालेन्ट छ भने डेफिनेटली म गर्छु। यदि ममा होस्ट गर्ने ट्यालेन्ट छ भने म गर्छु, ममा एक्टिङको स्किल छ भने गर्छु। तर just because I Miss Nepal र एउटा टाइटल छ र आउनै पर्छ अगाडि होइन, मिडियामा आउनै पर्छ भन्ने प्रेसरले म आउँदिनँ होइन। सायद इन फ्युचर मैले त्यो स्किललाई मैले पलिस गरेर इन्ट्रेस्ट लागेर म आउन सक्छु होला होइन, because I'm just turning 40 in 2 years time, so I still have a long life to live. अनि म चाहिँ गर्न सक्छु होला, तर अहिलेको लागि चाहिँ I'm very happy raising my child and building my family. म मेरो करियरमा, म जुन टेलिकम्युनिकेसन फिल्डमा छु राइट now, त्यसमै म सक्सेसफुल छु। मेरो कलिग्सहरूले मलाई एकदमै मान्नुहुन्छ इन टर्म्स अफ मेरो I'm a very good worker भनेर होइन, त्यसमै म त्यो सक्सेस मान्छु। सो तर इन टर्म्स अफ मिडियामा आउने चाहिँ that's my answer. कतिजनाले सोध्नुहुन्छ होइन, I just want to use this platform and say कि जस्ट मिस नेपाल भयो भन्दैमा I don't need to jump and do random stuff which I am not good at.
So जे कुरामा चाहिँ आफ्नो स्किल छ या त आफूलाई गर्नु मन छ, त्यो स्किललाई चाहिँ पलिस गर्नुको लागि या त त्यो स्किलमा जानुको लागि चाहिँ you can do whatever it takes भनौँ न होइन, what ever it takes.
100%.
तर जे चिज चाहिँ छैन अनि त्यसपछि गर्नु नै मन छैन, तर होइन तिमीले गर्नै पर्छ, तिमी किनभने तिमी मिस नेपाल हो नि त भनेर भन्दैमा चाहिँ गर्न चाहनु हुँदैन।
एक्ज्याक्टली भने हो,
अनि मनबाट आयो भने I think it's better that way.
मनबाट आउनु पऱ्यो र त्यो स्किललाई चाहिँ पलिस गर्न सक्नु पऱ्यो नि त।
Policy त्यो पनि
अब एक्टिङै आउँदैन अनि त्यसपछि ए तिमी त खास गरी मिस नेपाल होइन, तिमी त कस्तो राम्री छौ, तिमी जाऊ, तिमी एक्टिङ गर्न जाऊ भनेर भन्यो भने।
त्यसमा अब वर्कसप गरेर यदि
उसलाई आएको आउनु त अफर चाहिँ आएको थियो, अफर चाहिँ आइरहन्छ।
होइन आउँथ्यो होइन, गरेन किनभने अब आफ्नो पनि आफूलाई थाहा छ नि त मेरो कतिको स्किल्स छ भनेर। So that's why I didn't do it. त म्युजिक भिडियोजहरू त गरेँ, अनि यस्तो समाजसेवाकै कुरा गर्नुहुन्छ भने पछाडिबाट बिहाइन्ड the scene कति गरेर आउँछु, जुन चाहिँ अब अभियसली मैले यदि सोसियल मिडियामा गएर भन्यो भने पनि ए होइन सो अफ गऱ्यो भन्छ, नगऱ्यो भने पनि ए गरेन भन्छ।
गरेको छैन भनेर भन्छ।
सो बट I'm happy, मलाई त्यो जजमेन्टहरूबाट अफेक्ट पनि हुँदैन होइन। I'm very happy in our own life. अनि हाम्रो आफ्नै नेपाल आउँदाखेरि कति माया पाउँछौँ, जस्तै अहिले पनि इन्टरभ्यूमा तपाईँले बोलाउनु भयो होइन, कति रेस्पेक्टफुल्ली। I don't know, हामी 20 इयर्स भइसक्यो म मिस नेपाल भएको र I'm still getting that love and respect from you guys, अनि त्यसको लागि नै म अलरेडी ग्रेटफुल छु।
र thank you so much तपाईँहरू दुवैजनालाई फर हुन्छ नि, अब थाहा थिएन तपाईँहरूको कस्तो इन्टरभ्यू हुन्छ भनेर, त्यही पनि तपाईँहरूले चाहिँ हुँदैन ए हुन्छ हामी आउँछौँ भनेर भन्नुभयो होइन।
कसरी भन्यो रे?
हुन्छ हामी आउँछौँ भनेर भन्नुभयो होइन। रेजिनाले कल गरेको थियो नि त, अनि पछि शरण दाई त कस्तो के अरे हम्बल मान्छे हुनुहुँदो रहेछ भनेर भनिरहनु भएको थियो कि।
ए ए thank you.
नो लाइक अब कतिजना मान्छेहरूको अब टाइम र मुडमा पनि भर पर्छ होइन। अब we can जज एभ्रीबडी लाइक हुँदैन, अब कोही मान्छेले चाहिँ अलिकति टाइम दिएन भने चाहिँ हामीले ठ्याक्कै भनिहाल्छ नि त, ए कस्तो ठुलो मान्छे पल्टाएर रहेछ त्यसले त टाइमै दिएन भनेर भन्छ। अब कतिजनाले चाहिँ अब एकैचोटिमा नै टाइम दियो भने पनि हुँदैन, ए हम्बल मान्छे रहेछ भने त्यसो जज गरिरहेको हुन्छ होइन। तर तपाईँहरू दुवैजनाले चाहिँ हाम्रो इन्भिटेसनलाई चाहिँ अब मानिदिनु भयो होइन, एक्सेप्ट गरिदिनु भयो अनि यहाँसम्म आइदिनु भयो र हामीलाई कति धेरै कुराहरू इन्साइट कुराहरू भनिदिनु भयो। एन्ड I hope हुन्छ नि हामी जो जोले हेरिरहनु भएको छ उहाँहरूले पनि एउटा इन्साइटफुल स्टोरी पाउनुभयो होला र उहाँहरूले पनि अब चाहिँ केही कुराहरू आफ्नो लाइफको डिसिसन्सहरू लिँदाखेरि चाहिँ यो कुराहरू पनि सुन्नुहुन्छ, सोच्नुहुन्छ होला र रिलेसनसिपको बारेमा पनि होइन।
हजुर,
अब बिट्स एन्ड पिसेसहरूमा कुरा गऱ्यौँ, तर पनि I think it can be a really helpful podcast के। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त?
हामीलाई पनि एकदम रमाइलो लाग्यो। Thank you so much for inviting us. आज शनिबार पब्लिक होलिडेमा पनि तपाईँहरू यहाँ आउनुभयो, भाइहरूलाई पनि thank you so much.
Public holiday हो आज, शनिबार पब्लिक होलिडे हो नि होइन?
आज शनिबार के होइन पब्लिक होलिडे Thank you so much भाइ, बिरामी भएर पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब हामी चाहिँ यहाँबाट फेरि ए मेरो मिसेसलाई पनि ओहो बिरामी भइ भइकन पनि आइदिनु भयो।
मलाई पनि धन्यवाद दिनुहोस्। मेरो त
मैले उहाँलाई
ल्वाङ खाइ खाइ गर्न पनि।
ल्वाङ निकाली निकाली खाइरहेको थिएँ।
ल्वाङ एक्ज्याक्टली
अनि प्लस कति कुराहरू सायद अब मैले अलिकति बिरामी नहुँदाखेरि बोल्न सक्ने जुन एक्साइटमेन्टमा अब अहिले राइट now maybe कति मान्छेले त भन्ला कि डल भएर बोल्यो भनेर, तर that's because I'm sick.
Yeah, of course.
त्यसमै मलाई पनि अलिकति बोल्ने मौका पायो, धेरै धन्यवाद।
एक्चुली मैले त 20% बोल्छु, 80% भन्दाखेरि पनि मैले 40% बोलेँ होला।
Thank you for letting me talk.
You welcome.
होइन, एकदम खुसी लाग्यो। Thank you so much and I wish you guys all the best for your future independence.
Thank you.
Thank you.
Thank you.
Thank you.
धन्यवाद।
Thank you.
Thank you, guys.
Thank you.